ल, गुड मर्निङ एभ्रिवान। सुरु गरौँ है त। आज हाम्रो चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टको क्लास रहेको छ है। कन्स्ट्रक्सन म्यानेजमेन्टबाट चाहिँ अब सब इन्जिनियरमा हामीलाई 4 मार्क्स आउँछ है अब्जेक्टिभबाट। अनि अहिले त सब्जेक्टिभ पनि आउने भएको छ। मैले सब इन्जिनियरको इक्जाम दिने बेलामा चाहिँ अब्जेक्टिभ मात्र थियो होइन। मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम रुचिका सापकोटा। म चाहिँ अहिले के अरे सङ्घ अन्तर्गत स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखरामा इन्जिनियर पदमा कार्यरत छु। योभन्दा अगाडि चाहिँ म के अरे गण्डकी प्रदेशको सब इन्जिनियर पोस्टमा चाहिँ इरिगेसनमा थिएँ गोर्खामा। त्यसपछि प्रदेशकै जनरलको पूर्वाधार विकास कार्यालयमा इन्जिनियरमा थिएँ र अहिले चाहिँ सङ्घ अन्तर्गतको स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयमा इन्जिनियर पदमा कार्यरत छु है। मैले चाहिँ सब इन्जिनियर तयारी गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अब्जेक्टिभ मात्र आउँथ्यो होइन। अहिले चाहिँ तपाईँहरूलाई सब्जेक्टिभ पनि आएको छ र सब्जेक्टिभ त्यस्तो गाह्रो त हुँदैन। अब्जेक्टिभ पढ्दैखेरि तपाईँहरूले डिटेलमा पढ्नुपर्ने हुन्छ होइन, कहाँ कहाँबाट सब अब्जेक्टिभ क्वेसन आइदिन्छ। कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहिँ सजिलो नै छ है। यसबाट हामीलाई 4 मार्क्सको आउँछ अब्जेक्टिभमा चाहिँ। ल हामी सुरु गरौँ है त। अब हामीलाई सब्जेक्टिभ नै आउने भएको हुनाले चाहिँ हामीलाई अलिक डिटेलमा नोट बनाएर प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अब कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि अब कुनै पनि हाम्रो निर्माण कार्य हुँदाखेरि होइन, त्यहाँ चाहिँ कति मान्छे को कसको इन्भल्भमेन्ट हुन्छ त भन्दाखेरि त्यहाँ काम गर्ने डिफ्रेन्ट ग्रुप अफ पिपुल हुन्छ होइन। जस्तै अब एउटा कुनै ठाउँमा पुल बनाउनु छ है, त्यो पुल बनाउनुको लागि त सुरुमा त के हुनु पर्यो त भन्दाखेरि त्यो ठाउँमा पुल आवश्यक छ भनेर त्यो स्टडी गर्ने फिजिबिलिटी स्टडीदेखि लिएर भनौँ होइन, अनि बजेट पार्ने एउटा क्लाइन्ट हुने भयो, क्लाइन्ट जो पनि हुन सक्ने भयो है। ओनर के हुने भयो, पब्लिक इन्टिटी, प्राइभेट इन्टिटी अब अथवा सिङ्गल पर्सन पनि हुने भयो होइन। भनेपछि त्यहाँ के अनि कन्ट्र्याक्टर हुने भयो है, अनि त्यो कन्सल्टेन्ट अथवा इन्जिनियर हुने भयो, अनि त्यसपछि ग्रुप अफ पिपुल हुने भयो, डिफ्रेन्ट क्याटेगोरी हुने भयो, उनीहरूको काम रेस्पोन्सिबिलिटी पनि फरक फरक हुने भयो होइन। तर तिनीहरूको एउटा अब्जेक्टिभ के हुने भयो त भन्दाखेरि त्यो काम सकाउनु पर्ने अथवा कुनै मानौँ कुनै ठाउँमा पुल बनाउनु छ भने त्यो पुल निर्माण भइसक्नु नै के हो त तिनीहरूको अब्जेक्टिभ फुलफिल हुनु हो है। त्यसैलाई नै के भन्छ त भन्दा डिफ्रेन्ट ग्रुप अफ पिपुललाई मिलाएर चाहिँ एउटा कुनै कमन अब्जेक्टिभलाई चाहिँ फुलफिल गर्ने नै के हो त भन्दाखेरि एउटा म्यानेजमेन्ट हो है। त्यसलाई चाहिँ कसरी भन्दाखेरि क्वालिटी पनि मेन्टेन हुनु पर्यो होइन, इकोनोमिक पनि हुनु पर्यो र कुनै फिक्स टाइममा पनि त्यसलाई सकाउनु पर्यो है। भनेपछि यसको डिफिनेसन लेखौँ है त। The management in which group of people of different categories work together to execute the project economically without affecting the quality in a well planned and organized manner. त्यो भनेकै म्यानेजमेन्ट भयो होइन। अब कुनै पनि कन्स्ट्रक्सन म्यानेजमेन्टमा के इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ 5M है। एउटा सम्झिने तरिका के हुने भयो भन्दाखेरि मटेरियल, मसिन, अब यसलाई सम्झिन मिनेटले हेरौँ है, यो चाहिँ टाइमलाई रिप्रेजेन्ट गर्यो। अनि त्यसपछि मनी, मेन पावर भनेको कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि अलि देखिएन क्या है, मनी, यो नै 5M जुन छ नि, मटेरियल चाहियो होइन, कुनै पनि कन्स्ट्रक्सन प्रोजेक्टको लागि मटेरियल, अनि त्यसपछि इक्विपमेन्ट चाहियो, मसिन होइन, टाइम, फिक्स टाइम चाहियो, अब कहिले स्टार्ट गर्ने कहिले इन्ड गर्ने होइन, अनि त्यसपछि त्यसको लागि बजेट चाहियो, मनी होइन, अनि मेन पावर चाहियो है। भनेपछि यदि यो फाइभ एमको व्यवस्थापनलाई नै के भन्छ त भन्दाखेरि कन्स्ट्रक्सन म्यानेजमेन्ट। यतिको व्यवस्थापन गरिसकेपछि नै हामीले एउटा कुनै पनि कन्स्ट्रक्सन प्रोजेक्ट छ भने त्यसको अब्जेक्टिभलाई हामीले फुलफिल गर्न सक्छौँ है, यसको टाइमली म्यानेजमेन्टको लागि। अब यो लेख्नु है। यसपछि अब हामी प्रोजेक्ट त भन्यौँ है, प्रोजेक्ट भनेको के हो अब त्यसको बारेमा हेरौँ है त। प्रोजेक्टको क्यारेक्टरिस्टिक्स के हुनुपर्छ होइन, त्यसको बारेमा यो लेख्नु है। यसबाट आउन सक्ने अब्जेक्टिभ यतिबाटै त खासै केही छैन होइन, अब्जेक्टिभ नै हामीले डिस्कस गर्दै गरौँला। के अरे भोइस चाहिँ सुनिरहेको छ नि है? माइक लगाउनु त पर्दैन भन्नु है, सुस्तो भयो भने। यो भएपछि भन्नु है, अर्को सुनि सुरु गरिहालौँला। ल, प्रोजेक्ट भनेको त के हो त भन्दाखेरि अब कन्स्ट्रक्सन म्यानेजमेन्टमा जुन हामीले चाहिँ केही गोल एचिभ गर्ने भनेको थियो नि, अब जस्तै पुल बनाउने भन्यौँ भने कुनै ठाउँमा होइन, त्यो पुल बनाउनु नै के हो त एउटा प्रोजेक्ट भयो कि। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रोजेक्ट भनेको अब त्यहाँ जुन अघिमा हामीले 5M भयो यसैको नै यो नै इन्भल्भ हुन्छ कि। अब जस्तै त्यहाँ चाहिँ ह्युमन पनि हुने भयो होइन, नन ह्युमन रिसोर्सेस पनि हुने भयो होइन, तिनीहरूलाई चाहिँ एकै ठाउँमा राखेर एउटा प्रोजेक्ट भनेको एउटा चाहिँ के भयो टेम्पोरेरी अस्थायी प्रकृतिको एउटा संस्था हुने भयो होइन। त्यसले चाहिँ के गर्ने भयो त होइन, त्यसको एउटा स्पेसिफिक पर्पोज हुने भयो होइन। त्यो भनेको के हो त प्रोजेक्ट हो है। प्रोजेक्ट भनेको आयोजना भने जस्तो होइन। अब यसमा चाहिँ केले बाइन्ड गरेर राखेको हुन्छ यो प्रोजेक्टलाई भन्दाखेरि चाहिँ यो टेम्पोरेरी किन भन्यो भन्दाखेरि यो यसको स्टार्ट डेट फिक्स हुन्छ र कहिले सिद्धिन्छ भन्ने फिक्स्ड हुन्छ होइन। भनेपछि यो लामो समयसम्म जाने भएन होइन, सर्टेन ड्युरेसन हुने भयो यसको होइन। अनि त्यसलाई चाहिँ एउटा टाइमले बाइन्ड गरेको हुने भयो। अनि त्यसपछि कस्ट पनि, अब त्यसको एस्टिमेटेड कस्ट त पहिल्यै थाहा हुन्छ होइन, त्यो भनेपछि सर्टेन कस्टले पनि बाइन्ड गर्ने भयो। अनि त्यसमा अब कस्ट नि थाहा भइसक्यो हामीलाई यति टाइम लाग्छ भनेपछि त कति रिसोर्स एलोकेसन गरेपछि हामीले त्यो सर्टेन टाइममा त्यो सकाउन सकिन्छ त भन्ने अर्को के भयो रिसोर्सले बाउन्ड गर्ने भयो। भनेपछि प्रोजेक्ट भनेको के रहेछ त भन्दाखेरि combination of human and non-human resources pooled together into a temporary organization to achieve a specific purpose. It is usually constrained. के के लिमिट हुन्छ भन्ने कुरा है यो constrained by factors like time, cost and resources.
भनेपछि प्रोजेक्ट के हो भन्ने त बुझ्नुभयो होइन? भनेपछि त्यसमा के हुने भयो त भन्दाखेरि ह्युमन र नन ह्युमन रिसोर्सेस। ह्युमनमा अब हामीले भनिसक्यो होइन, त्यो अब पछि हेरौँला त्यो के के इन्भल्भ हुन्छ भन्दाखेरि क्लाइन्ट, कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इन्जिनियर तिनीहरू भयो होइन। अनि त्यसपछि नन ह्युमन रिसोर्सेस त हामीले अघि 5 एमभित्र जुन हेऱ्यौँ नि, अब मसिन भयो, अनि त्यसपछि त्यहाँ टाइम नि भयो होइन, मटेरियल भयो, अनि त्यसपछि मनी बजेट भयो होइन। तिनीहरू एकै ठाउँमा राखेर अनि एउटा कुनै हामीले अस्थायी संस्था क्रिएट गऱ्यौँ होइन। त्यसको अब्जेक्टिभ के हो त भन्दाखेरि एउटा कुनै पनि निश्चित एम हुन्छ होइन, त्यो फुलफिल गर्नको लागि चाहिँ यिनीहरूको कम्बिनेसनलाई म्यानेज गर्नलाई एउटा खडा गरिएको के हो त अस्थायी संरचना हो है प्रोजेक्ट भनेको चाहिँ। अनि यसलाई चाहिँ के के कुराहरूले आफू के अरे बाइन्ड गरेर राखेको हुन्छ भन्दाखेरि चाहिँ एउटा फ्रेमभित्र बसेको हुन्छ कि एउटा टाइम फ्रेम हुन्छ होइन, कस्ट फ्रेम हुन्छ, अनि त्यसपछि रिसोर्सेस हुन्छ होइन। भनेपछि सर्टेन टाइममा अनि यो यति बजेट छ भनेर छुट्याइसकेपछि त कति रिसोर्स खर्च गर्दाखेरि चाहिँ हामीले त्यो टाइममा सकाउँछौँ भन्ने भयो। भनेपछि प्रोजेक्ट भनेको के केले बाइन्ड गर्ने रहेछ भन्दाखेरि टाइम, कस्ट र रिसोर्सेस है। यतिलाई मिलाउन सक्यौँ भने मात्रै हामीले क्वालिटी सहितको हामीले जुन अब्जेक्टिभ थियो त्यो एचिभ गर्न सक्छौँ है। अब प्रोजेक्ट भन्ने यो बुझ्नुभयो होला होइन। अब प्रोजेक्ट कस्तो हुनुपर्छ त है, यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त है, यो चाहिँ हामीलाई अब्जेक्टिभमा भन्दा पनि होइन सब्जेक्टिभमा सोध्न सक्ने भयो कि तपाईँहरूलाई what you mean by project अनि what are its characteristics भन्ने भयो। अनि त्यो अब्जेक्टिभ के हुन्छ त होइन, यो चाहिँ तपाईँहरूलाई केमा सब्जेक्टिभमा सोध्न सक्ने क्वेसन भयो है। मेथड के को मेथड भन्नुभयो? प्रकाशजीले के मेथड भन्नु, मेथड छुटे जस्तो छ म्याम भन्नुभयो, के को मेथड भन्न खोज्नुभयो? आउँदैछ होला पछाडि। अर्को के, अर्को तपाईँले एड गर्नु त 5M अर्को एम के हुनसक्छ अरे? ए त्यो मेथड, त्यो पनि एड हुन सक्यो ल। मेथड भन्दाखेरि चाहिँ अब कुनै पनि तपाईँले भन्न खोजेको अब कुनै पनि प्रोजेक्ट अब कन्ट्र्याक्टिङ मेथड भन्न खोज्नुभयो अथवा कन्स्ट्रक्सन मेथड नै भयो होइन, अनि त्यो पनि एड गर्न सक्यो। त्यसलाई चाहिँ कसरी गर्न सक्ने त हामीले त्यो के अरे स्पेसिफिकेसनमा हुन्छ नि यो कसरी गर्ने भन्ने, त्यो भइहाल्यो। यो एममा त हामीले अब बुझ्नलाई के के आवश्यक छन् त भन्दाखेरि अब मेटेरियल, मेसिन, टाइम होइन, मनी, मेन पावर, यो एड गर्न त पाइयो है। अब प्रोजेक्ट चाहिँ कस्तो हुनुपर्छ है, क्यारेक्टरिस्टिक्समा जाऊँ है। स्पेसिफिक पर्पोज हुनु पर्यो होइन, कुनै पनि प्रोजेक्टको के हुनु पर्यो त, के भयो स्पेसिफिक पर्पोज हुनु पर्यो होइन। अब के गर्ने काम गर्ने त भन्दाखेरि अब जस्तै एउटा कुनै आयोजना कार्यालय छ है, कुनै पुलकै भनौँ न, कुनै एउटा आयोजना कार्यालय छ भने त्यो पुल बनाउनु जुन छ नि स्पेसिफिक अब्जेक्टिभ हुनु पर्यो कि त्यो पुल निर्माण भइसकेपछि हाम्रो सबैको के भयो त प्रोजेक्टको पर्पोज फुलफिल हुने भयो है। एउटा स्पेसिफिक अब्जेक्टिभ, स्पेसिफिक पर्पोज भयो। अर्को चाहिँ युनिक भयो है। कुनै पनि दुईटा प्रोजेक्ट छ त्यो सिमिलर कहिले पनि हुन सक्दैन। अब कुनै पनि ठाउँमा सिमिलर कसरी हुन सक्दैन भन्दाखेरि युनिक कसरी हुन्छ भन्दाखेरि है, के अरे आयोजना भनेको चाहिँ एउटा विस्तृत रूप भयो होइन, अनि त्यो भित्र चाहिँ डिफ्रेन्ट सानसानो योजनाहरू हुन सक्ने भयो के है। अब एउटा के भयो युनिक कसरी हुने भयो भन्दाखेरि चाहिँ कुनै पनि अब दुईटा पुल बनाउने कुरा छ भने पनि त्यो दुईटा योजना आयोजनाभित्र मानव दुईटा पुल बनाउने योजनाहरू छ है डिफ्रेन्ट ठाउँमा भनेपछि त्यो युनिक कसरी हुने भयो भन्दाखेरि लोकेसन त फरक हुने भयो नि त, त्यो ठाउँको लोकेसन फरक हुने भयो, बजेट फरक हुने भयो होइन। त्यसरी चाहिँ के भयो युनिक नेचर हुने भयो के त्यसको चाहिँ है। अनि अर्को चाहिँ के भयो भन्दाखेरि टिमवर्क। हामीले अघि नै भनिसक्यौँ होइन, के अरे इन्भल्भमेन्ट टिमवर्क हो। कहिले पनि एउटा आयोजना चाहिँ सिङ्गल पर्सनको इन्भल्भमेन्टले फुलफिल हुनै सक्दैन होइन, त्यसमा डिफ्रेन्ट ग्रुप अफ पिपुलको टिम हुन्छ है, त्यो टिमवर्क भयो। अनि त्यसपछि अर्को भयो टाइम, स्टार्ट टाइम पनि फिक्स हुने भयो होइन, अनि त्यसपछि इन टाइम पनि फिक्स हुने भयो भनेपछि सर्टेन टाइम ड्युरेसन हुने भयो त्यसको। अब कुनै पनि एउटा छ, अब त्यसको अनिश्चित छ त्यसको सकिने टाइम भनेपछि त्यसलाई हामीले प्रोजेक्ट भन्न मिलेन कि है। अब अर्को छ प्लानिङ एन्ड कन्ट्रोल। अब हामीले के काम गर्ने होइन, what to do. Planning भनेको त के भयो भन्दाखेरि what to do, when to do, how to do. यो त निश्चित हुनु पर्यो नि त, कसरी गर्ने होइन, कहिलेसम्म गर्ने र कसरी गर्ने भन्ने कुरा प्लानिङ गर्नु पर्यो होइन। अनि त्यसपछि त्यो प्लानिङ अनुसार काम भएको छ कि छैन भनेर त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो होइन। अब मानौँ हाम्रो काम हामीले यहाँ 2 वर्षमा सकिने भनेको छ होइन, अनि 1 वर्ष सकिसक्दा पनि हाम्रो जम्मा प्रोग्रेस जम्मा 10% 20% भएको छ भने त हामी त के अरे टाइममा सक्नलाई त सम्भव भएन नि त। अब 1 वर्ष टाइम बाँकी छ भनेपछि हामीले अब त्यसमा के गरेर चाहिँ हामीले टाइममै सक्न सक्छौँ त भनेर त्यसलाई कन्ट्रोल गर्ने फ्याक्टर हुने भयो, अथवा मेन पावर एड गरेर हुनसक्छ कि होइन, रिसोर्सेस एड गरेर हुनसक्छ कि, त्यो भयो होइन, प्लानिङ एन्ड कन्ट्रोल भयो। अब त्यसपछि त्यसलाई हामीले कसरी गर्ने त होइन, कन्ट्र्याक्टिङ भयो, अर्को कन्ट्र्याक्टिङ एन्ड सब कन्ट्र्याक्टिङ। यो कन्ट्र्याक्टको विषयमा पछि हेरौँला होइन, यसपछि आउँछ। अनि त्यसपछि यसको चाहिँ के हुने अर्को टेम्पोरेरी नेचर। यसको स्टार्ट र इन्ड चाहिँ फिक्स हुन्छ होइन, त्यही भएर के भयो त यो अस्थायी प्रकृतिको हुने भयो है, प्रोजेक्ट कहिले पनि पर्मानेन्ट हुँदैन है। यिनै भयो। अरू पनि थुप्रै क्यारेक्टरिस्टिक छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि हामीलाई चाहिँ 5 मार्क्सको आउँछ, त्यति धेरै लेख्नु पनि पर्दैन, भ्याउँदा पनि भ्याइँदैन होइन। यिनै भयो है। अब तपाईँले आयोजना र योजनामा के देखेन भन्नुभयो? Contracting and sub contracting, temporary nature. यो लेख्नु है। अब तपाईँले भन्नुभयो नि योजना र आयोजनाको फरक, 6 नम्बर। ए, यो भइहाल्यो होइन। अब योजना र आयोजनाको फरक भनेको चाहिँ अब योजना भनेको के हो भन्दाखेरि कुनै पनि लक्ष्य प्राप्ति गर्न क्या, अब कुनै सरकारले भनौँ न अब यति अब 2030सम्म होइन, केही भन्यो कि अब विकासोन्मुख देश घोषणा गर्ने हो भनेर अब त्यसमा चाहिँ अब के के बनाएको हुन्छ, पञ्चवर्षीय योजना भनेर सुन्नु भएको छ नि तपाईँहरूले, होइन? भन्नाले यो 5 वर्षमा चाहिँ हामीले यो यो लक्ष्य प्राप्ति गर्छौँ भनेर एउटा कुनै ह्युज प्लेटफर्म भयो कि योजना भनेको। अब त्यो योजना फुलफिल गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट के अरे आयोजनाहरू, त्यो त्यो योजना फुलफिल गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भनेर अब जस्तै एउटा जुन छ नि मेलम्ची खानेपानी आयोजना होइन, त्यसलाई फुलफिल अब हाम्रो खानेपानी चाहिँ हामीले यति पर्सेन्ट पुर्याउँछौँ भनेर जुन के अरे 5 इयर प्लानमा लक्ष्य जुन राखेको थियो नि, त्यसलाई फुलफिल गर्नको लागि चाहिँ एउटा अर्को एउटा कुन भयो त, एउटा एसिस्ट गर्ने मेलम्ची खानेपानी आयोजना भनेर राख्यो होइन। अर्को जलविद्युत कुनै आयोजना हुने भयो होइन, कुनै अब बाटै निर्माणको लागि होइन। अब स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय जुन म अहिले कार्यरत छु त्यो पनि एउटा आयोजना भयो कि। भनेपछि निश्चित लक्ष्यहरू पुरा गर्नको लागि जुन सरकारले योजना राखेको हुन्छ होइन, त्यसलाई एसिस्ट गर्नको लागि डिफ्रेन्ट आयोजनाहरू हुने भयो कि। भनेपछि योजना भनेको एउटा ठुलो त्यसभित्रको आयोजना हुने भयो है। योजना अनुसारको काम गर्नको लागि चाहिँ जुन डिफ्रेन्ट आयोजनाहरू हुन्छन् नि, त्यो फुलफिल गर्नको लागि प्लान भयो क्या, 5 इयर प्लान भनेर सरकारले जुन राखेको हुन्छ योजना भयो होइन। अनि त्यसपछि त्यसलाई फुलफिल गर्नको लागि चाहिँ के भयो त डिफ्रेन्ट आयोजना हुने भयो कि। योजना भनेको त एउटा प्रक्रिया भयो कि, एउटा भनौँ न के भन्छ अरे फ्रेमवर्क भयो कि। योजना नै छुट्टै कार्यक्रम भएन कि होइन, योजना भनेको चाहिँ एउटा प्लानिङ भयो हो, त्यसरी बुझ्नु है। एउटा फ्रेमवर्क यो यो गर्छौँ भनेर निश्चित तोकेको एउटा फ्रेमवर्क भयो होइन। त्यसलाई फुलफिल गर्नको लागि चाहिँ योजनालाई हामीले फुलफिल गर्नको लागि चाहिँ जुन आयोजनाहरू हुन्छन् नि तिनीहरू भयो है। अब एउटा इक्जाम्पल कसरी हेरौँ भन्दाखेरि अब कुनै पनि भनौँ न कुनै पनि उसले चाहिँ सरकारले एउटा योजना के ल्यायो भन्दाखेरि चाहिँ कुनै पनि नगरपालिकाको एउटा गाउँबाट अर्को गाउँसम्म सडक पुर्याउने योजना भनेर सोच बनायो है। सडक पुर्याउने भनेर बनायो भने चाहिँ अब त्यसको चाहिँ के अरे मानौँ अब नाम लेख्नु पर्यो होइन। अब कुनै पनि ठाउँको यो एउटा एउटा केन्द्रबाट अर्को केन्द्रसम्म जोड्ने सडक आयोजना भनेर त्यो योजना फुलफिलको लागि चाहिँ त्यसले आयोजनाको निर्माण गर्यो होइन। अनि आयोजनामा नै के हुन्छ त भन्दाखेरि सबै काम हुने भयो कि कन्ट्र्याक्टिङ काम हुने भयो होइन। काम सुरु हुने भनेकै आयोजना भयो। योजना भनेको चाहिँ अब त्यो त्यो ठाउँसम्म यो ठाउँसम्म बनाउने सडक एउटा योजना पर्यो होइन। यो बनाऊ हामीले, अब त्यसको हामीले गर्दाखेरि प्रि फिजिबिलिटी स्टडी गर्नु पर्यो, त्यहाँ आवश्यक छ कि छैन भनेपछि सडक निर्माणको योजना बनाउने चरण नै के भयो त योजना भयो है। निर्माण योजना भन्न मिल्यो होइन, सडक निर्माण योजना भन्न मिल्यो। अब त्यसको इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ के हुने भयो त कुनै पनि एउटा सर्टेन नाम दिनु पर्यो त्यसलाई होइन। भनेपछि अनि त्यसपछि त्यो इम्प्लिमेन्टेसनको चरणमा, कार्यान्वयन गर्ने चरणमा, बजेटिङको चरणमा त्यो एउटा आयोजनाको रूपमा हुने भयो कि है। बुझ्नुभयो? प्लानिङ तपाईँ योजना भनेर बुझ्नुहोस्, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने जुन चरण हुन्छ नि, कार्यान्वयन गर्ने चरणमा चाहिँ त्यो के भयो त आयोजना भनेर बुझ्नु है। ल, अब कुनै पनि प्रोजेक्ट चाहिँ कस्तो हुनुपर्छ है, यसमा जाऊ है।
अब्जेक्टिभ। स्मार्ट हुनु पर्यो है योजना चाहिँ। एस भनेको के भयो त भन्दाखेरि स्पेसिफिक अब्जेक्टिभ हुनु पर्यो। Clearly defined objective. Am भनेको मेजरेबल हुनु पर्यो है, त्यसको आउटपुटलाई चाहिँ हामीले मेजर गर्न सकिने हुनु पर्यो होइन। अनि त्यसपछि ए भनेको चाहिँ agreed by all members of the team. R भनेको रियलिस्टिक हुनु पर्यो। रियलिस्टिक कुन अर्थमा भन्दाखेरि अब तपाईँहरूले एउटा मल्टिस्पान ब्रिज बनाउनु छ, त्यसको तपाईँहरूले टाइम ड्युरेसन 6 महिना राख्नुभयो भने त्यो त रियलिस्टिक हुने भएन नि त। टाइम फ्रेम हुनु पर्यो है। सम्झिनु पनि सजिलो है। स्पेसिफिक अब्जेक्टिभ मेजरेबल हुनु पर्यो, अनि त्यसपछि सबै टिम मेम्बर एग्रिड हुनु पर्यो होइन, अनि त्यसपछि त्यो रियलिस्टिक हुनु पर्यो, अनि त्यसपछि टाइम फ्रेम स्पेसिफिक टाइम फ्रेमभित्र हुनु पर्यो। अब हामी त्यसपछि केमा जाउँ भन्दाखेरि अर्गनाइजेसनमा जाउँ है। अब अघि पनि हामीले पढ्यो, अघि पनि हामीले उसमा त्यसको क्यारेक्टरिस्टिक्समा पढ्यौँ होइन, स्पेसिफिक अब्जेक्टिभ हुनु पर्यो भन्ने कुरा। अब तपाईँहरूले लेख्दाखेरि चाहिँ अब यही भनेको अनुसार लेख्नु पर्यो कि अब सबै लेखाएर म नोट दिने बेलामा त तपाईँहरूलाई यो एक्सप्लेन गरेर नै दिउँला होइन। अहिले भन्दाखेरि चाहिँ एउटा त्यसको निश्चित अब्जेक्टिभ हुनु पर्यो। अघि पनि भन्यौँ नि हामीले, अब यही मुगलिन पोखरा सडक आयोजनाको अब्जेक्टिभ हेरौँ भन्दाखेरि के हो त, तिनीहरूको अब्जेक्टिभ यति किलोमिटर पर आवरमा चाहिँ गाडी गुड्ने हुनु पर्यो होइन। अनि त्यसपछि त्यो निर्माण गरिसक्नु हुने के हो त, के अरे त्यो स्पेसिफिक एउटा अब्जेक्टिभ हुने भयो। अब कुनै ठाउँमा पुल निर्माण गर्नु छ भने त्यो पुल बनिसकेपछि त्यसको एउटा अब्जेक्टिभ फुलफिल हुने भयो होइन, मेजरेबल हुनु पर्यो भने त्यो चाहिँ हामीले अब त्यसको आउटपुट चाहिँ मेजर गर्न सकिने हुनु पर्यो होइन। अनि त्यसपछि अर्को एग्री के अरे agreed by all member of the team भनेको चाहिँ अब त्यो सबैले के अब युजर्स हुन्छन् होला त्यसमा होइन, अब क्लाइन्ट भनेको अब कुनै सरकार नै हुन्छ होला होइन। अनि त्यसपछि त्यसमा चाहिँ सबै जुन त्यहाँ के अरे स्टेक होल्डर जुन मान्छेहरू हुन्छन् नि त्यो सबैले चाहिँ त्यो सहमति हुनु पर्यो क्या त्यसमा चाहिँ होइन। प्रोजेक्टमा चाहिने ठाउँमा भयो, अब कुन ठाउँमा पुल बनाउनु छ भने आवश्यक छ भने त त्यहाँको सबैलाई फाइदा पुग्ने भयो नि त, युजरलाई पनि हुने भयो, अनि त्यसपछि सरकारलाई पनि हुने भयो, सबैलाई एग्री प्रोजेक्ट हुने भयो नि त त्यो एउटा त्यो हुनु पर्यो। अनि त्यसपछि अब रियलिस्टिक हुनु पर्यो कि अघि मैले भने जसरी अब कुनै पनि ठाउँमा मल्टिस्पान ब्रिज बनाउनु छ, त्यसको टाइम ड्युरेसन तपाईँले 6 महिना राख्नुभयो भने त त्यो रियलिस्टिक भएन नि त, 6 महिनामा त सकिँदैन होइन, त्यो भयो। अनि त्यसपछि एउटा टाइम फ्रेम हुनु पर्यो कि टाइम फ्रेम भनेपछि तपाईँले स्टार्ट र इन्ड डेट फिक्स हुनु पर्यो होइन। अब सर्टेन अब दुई तिन वर्षमा सकिन्छ भनेपछि त त्यसको एउटा अब्जेक्टिभ पनि यति टाइममा सक्नुपर्छ है भन्ने एउटा बजेट एलोकेसन हुने भयो होइन, रिसोर्स त्यही अनुसार मेन्टेन गर्न सकिने भयो। तपाईँले स्टार्ट डेट राख्नुभएको छ, इन्ड थाहा नै छैन भनेपछि त त्यो त अनकन्ट्रोल हुने भयो कि होइन, त्यसमा रिसोर्स पनि अनकन्ट्रोल हुने भयो। अब पहिला धेरै अब इस्टिमेट कति थियो, इस्टिमेटेड बजेटभन्दा धेरै टाइम लागेपछि त त्यो के हुने भयो त भन्दाखेरि राज्यको पैसा पनि होइन यतिकै दुरुपयोग हुने भयो भनेपछि एउटा निश्चित टाइम फ्रेम पनि हुनु पर्यो है। तपाईँहरूले अब के अरे सब्जेक्टिभमा लेख्ने जसरी यसको डिटेल म नोट दिने बेलामा दिउँला होइन, अहिले पोइन्टहरू त बुझ्नुभयो नि, सबै लेख्न लाग्यो भने त सकिँदैन नि त, त्यही भएर।
ल अब अर्कोमा जाउँ है। अहिलेसम्म जो सब्जेक्टिभलाई के अरे हुने जस्तो नै आइरहेको छ है, अब्जेक्टिभ तिरको चाहिँ पार्ट आउँदैछ है। अब हामी अर्गनाइजेसनमा जाउँ है। अब हामीले जुन अघि भन्यौँ प्रोजेक्ट भन्यौँ होइन, अब त्यसको अब्जेक्टिभ फुलफिल हुनको लागि त कुनै पनि एउटा संस्था त हुनु पर्यो नि त होइन। अब अर्गनाइजेसन भनेको त के हो भन्दाखेरि a social entity that has a collective goal. अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट ग्रुप अफ पिपुल हुन्छ होइन। त्यहाँ चाहिँ अब तिनीहरूको जिम्मेवारी एलोकेट गरेको हुन्छ होइन, के अरे कसले के गर्ने भनेर। अनि त्यसपछि पोजिसन अब कुन हुन्छ नि, अब कुनै एउटा अर्गनाइजेसनमा एउटा कुनै हाकिम हुने भयो होइन, अनि बोस हुने भयो, त्यो सेकेन्ड म्यान हुने भयो, थर्ड म्यान हुने भयो होइन। त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूको पोजिसन एलोकेट गरेको हुन्छ, पोजिसन अनुसारको चाहिँ तिनीहरूको के हुन्छ काम, रेस्पोन्सिबिलिटी पनि एलोकेट गरेको हुन्छ है। अनि त्यसपछि अर्गनाइजेसनभित्र है can be seen as a set of roles or position. भनेको चाहिँ त्यहाँ चाहिँ अर्गनाइजेसनमा चाहिँ ग्रुप अफ पिपुल मात्र भएर भएन कि होइन, मान्छे मात्रै जम्मा गरेर त्यो अर्गनाइजेसन भएन। त्यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीले जुन रिसोर्स मेन पावर जम्मा गरेको हुन्छौँ उनीहरूको सर्टेन पोजिसन हुनु पर्यो र उनीहरूले गर्नुपर्ने काम पनि निश्चित तोकिएको हुनु पर्यो कि बल्ल त्यो के भयो त अर्गनाइजेसन भयो है। अनि त्यसपछि त्यो पोस्ट र जुन तिनीहरूलाई दिएको रोल हुन्छ त्यसको एउटा हाइरार्की हुन्छ कि है। Post or role are arranged in hierarchy. अब यसमा हामीले पढ्छौँ नि, के अरे अब्जेक्टिभमा आएको हुन्छ नि एउटा line or military organisation अनि लाइन एन्ड स्टाफ अर्गनाइजेसन अनि त्यसपछि अर्को फङ्सनल अर्गनाइजेसन भन्ने, त्यहाँबाट तपाईँहरूलाई अब्जेक्टिभ आउने चाहिँ त्यहाँबाट आउन सक्छ है। अब एउटा अर्गनाइजेसन त भन्यो होइन, अब यसको फिचर्स कस्तो हुनसक्छ त है। एउटा संस्थाको पनि व्यवस्थापन गर्नको लागि चाहिँ त्यसको फिचर्सहरू के के हुन्छ त है। Features of organisation management. तपाईँहरूले सुन्नुभएको होला है, पोस्ट कर्भ। यो त भयो होला है, मेटाइदिन्छु। पी भनेको चाहिँ प्लानिङ हुनु पर्यो होइन। अब हेर्नु है, प्लानिङ भन्यो, अब प्लानिङ यो पुरै लेखौँ अनि त्यसपछि एक्सप्लेन गरौँ है त।
अब कुनै पनि अर्गनाइजेसनको फिचर्स चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि अब यो सम्झिनु है, POST CURB post curve भन्ने एउटा कुनै एउटा साइन्टिस्टले दिएको कुरा हो होइन। अनि त्यसपछि यसमा के के हुनु पर्यो? पी भनेको planning, organizing, staffing, directing, coordinating, reporting, budgeting है। अब कुनै पनि अर्गनाइजेसनमा होइन, अब त्यसपछि के गर्ने होइन, कसरी गर्ने भनेर सुरुमै के भन्नुभयो, फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको के भयो त? प्लानिङ हुने भयो होइन। अनि यो स्टेप वाइज तरिकाको छ है यो फिचर्सहरू पनि। अब तपाईँले के काम गर्ने, कसरी गर्ने होइन, कति टाइममा गर्ने, कसरी सकाउने भन्ने थाहा भइसकेपछि के हुने भयो त भन्दाखेरि प्लानिङ गरिसक्नु भयो होइन, यो यो गर्ने मैले भनेर प्लान योजना एउटा बनाउनु भयो है। त्यो बनाइसकेपछि के गर्ने त भन्दाखेरि अर्गनाइजिङ भनेको त के हो त भन्दाखेरि हामीले अब कसरी अब त्यो ठाउँमा कति मेन पावर चाहिन्छ होइन। अब एकछिन है, यो लेख्दै गर्नु है। अब त्यो भयो होइन। अब अर्गनाइजिङ भनेको चाहिँ त्यो भनेको के हो त भन्दाखेरि कुनै एउटा पनि एउटा हामीले प्लान गरिसक्यो योजना होइन, यो गर्नु छ, यसरी गर्नु छ, यो टाइममा गर्नु छ भनेर। त्यो गरिसकेपछि अर्को आयो अर्गनाइजेसनको कुरा है। अर्गनाइजिङ भनेको के भयो भने त त्यहाँ डिफ्रेन्ट ग्रुप अफ पिपुल हुने भयो होइन, तिनीहरूको डिफ्रेन्ट रोल हुने भयो। अब त्यहाँ मेन पावर चाहिँ कति चाहिन्छ होइन, तिनीहरूको चाहिँ पोजिसन के के हो र उनीहरूको रेस्पोन्सिबिलिटी के के हो भनेर त्यो एउटा छुट्याउनु पऱ्यो है। त्यो भनेको अर्गनाइजिङ भयो है। अब अर्गनाइजिङ गरिसकेपछि स्टाफिङ भनेको अब हामीलाई थाहा भइसक्यो होइन, यो यो पोजिसनमा यति यति मेन पावर हामीलाई चाहिन्छ भनेपछि त अब त्यो मेन पावर त हामीले ल्याउनु पर्यो होइन, हाम्रो के अरे हाम्रो काममा अर्गनाइजेसनमा ल्याउनु पर्यो भनेपछि के गर्नु पर्यो? रिक्रुटमेन्ट कसरी गर्ने त होइन, उनीहरूको एडभर्टाइजमेन्ट गर्नु पर्यो, अनि त्यसपछि इक्जाम लिनु पर्यो होइन, इन्टरभ्यू लिनु पर्यो, अनि त्यसलाई अपोइन्ट गर्नु पर्यो होइन। अपोइन्ट गरिसकेर हाम्रो अर्गनाइजेसनमा ल्यायौँ, स्टाफिङ भइसक्यो है। स्टाफिङ गरिसकेपछि के भन्नुभयो, अर्को आयो डिरेक्टिङ है। अब उनीहरूलाई हामीले त नयाँ क्यान्डिडेटहरू ल्याएको छौँ बाहिरबाट, अब उनीहरूलाई चाहिँ के गर्ने, डिरेक्ट गर्ने। अब उनीहरूले गर्नुपर्ने काम के हो त होइन, यो यो काम गर्नुपर्ने हो होइन, उनीहरूको पोजिसन यो, तपाईँहरूले गर्नुपर्ने काम यो हो भनेर डिरेक्सन दिनु पर्यो होइन, यसरी गर्ने भनेर। अब अर्को कोअर्डिनेटिङ भन्ने आयो। अब कुनै पनि अर्गनाइजेसनमा त डिफ्रेन्ट सेक्सन हुन्छ। अब कुनै पनि कन्स्ट्रक्सनकै हेरौँ है, कन्स्ट्रक्सनकै अब कुनै ठाउँमा तपाईँहरूले पुल निर्माण गर्नु छ भनेपछि त्यहाँ एउटा कन्स्ट्रक्सन सेक्सन हुने भयो होइन, अनि एउटा चाहिँ अब अफिसियल वर्कको लागि अफिस सेक्सन हुने भयो होइन, अनि त्यसपछि अर्को बजेटिङ सेक्सन होला के होला होइन, त्यो डिफ्रेन्ट सेक्सनको समन्वय गर्नु पर्यो है। अब कुनै ठाउँमा त्यहाँ काम भइरहेको छ होइन, अनि त्यसपछि अब बजेट पुगेन, त्यो वर्षलाई एलोकेसन भएको बजेट कम थियो, अब त्यहाँ काम भइरहेको छ भने त अब बाँकी बजेट कहाँबाट ल्याउने भनेपछि बजेट सेक्सनसँग कोअर्डिनेट गर्नु पर्यो। अब त्यहाँ नभए माथि कुन लेभलसम्म जानुपर्ने हो होइन, भनेपछि डिफ्रेन्ट सेक्सनको कोअर्डिनेट समन्वय पनि हुनु पर्यो है। अब त्यो भइसकेपछि अब रिपोर्टिङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेपछि कुन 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 सेक्सनमा चाहिँ के के काम भइरहेको छ भनेर थाहा पाएर त्यसलाई चाहिँ के भने एउटा रिपोर्ट बनाउने होइन। त्यो रिपोर्ट बनाइसकेपछि त अब बजेटिङको कुरा आयो होइन। अब रिपोर्ट बनाइसकेपछि मात्र थाहा हुने भयो नि त अब त्यो कुनै पनि कामको चाहिँ प्रोग्रेस कति भएको छ होइन, त्यहीँबाट थाहा हुने भयो। अनि त्यसपछि बजेटिङ, अब त्यहाँ चाहिँ के चाहिन्छ, अब मेन पावर थप्नुपर्ने हो कि होइन, रिसोर्स थप्नुपर्ने हो कि, त्यसको लागि चाहिँ कति बजेट आवश्यक छ, हामीले अगाडि नै प्लानिङ गरेको हुन्छ यति टाइममा सक्ने भनेर। भनेपछि बजेटिङ भनेपछि यो स्टेप्स जस्तै भयो कि यो फिचर्सहरू होइन, planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ है। बुझ्नुभयो? नबुझे सोध्नु है।
अब टाइपमा के के हुने भयो है, लाइन अर मिलिट्री अर्गनाइजेसन भन्ने छ है। अब यो कस्तो टाइपको भन्दाखेरि चाहिँ यसमा जुन काम अथोरिटी छ नि त्यो चाहिँ एकदम भर्टिकल डिरेक्सनमा फ्लो हुने भयो कि टपदेखि बटमसम्म है। अथोरिटी चाहिँ डाइरेक्ट टपदेखि बटम हुने भयो। जस्तै इक्जाम्पल कस्तो भयो भन्दाखेरि अब यो मिलिट्रीमा धेरै युज हुने भएर यसलाई स्ल्यास अर मिलिट्री भनेर भनेको छ होइन। त्यहाँ चाहिँ के हुने भयो, माथि जनरल हुने भयो होइन, त्योभन्दा तल के हुने भयो भन्दाखेरि चाहिँ कोलोनल, अनि त्यसपछि मेजर अनि क्याप्टेन भनेको त्यो अथोरिटी जुन हुन्छ नि भर्टिकल डिरेक्सनमा फ्लो हुने भयो कि चेन अफ कमान्ड चाहिँ। यो चाहिँ कस्तो कस्तो ठाउँमा युज हुने भयो भन्दाखेरि मिलिटरीमा, पुलिस फोर्सेस एन्ड स्मल बिजनेसमा युज हुने भयो है। यसको क्विक एन्ड सेन्ट्रलाइज हुने भयो है, डिसेन्ट्रलाइज भएन नि त, यो भर्टिकल डिरेक्सनमा फ्लो भयो है, यो पछि हो, यो पछि हो, यो पछि दायाँ बायाँ कोही केही पनि भएन कि। अनि यो चाहिँ अलि रिजिड हुने भयो है, फ्लेक्सिबल हुने भएन है, रिजिड स्ट्रक्चर हुने भयो। भनेपछि हामीलाई सोधेको हुन्छ नि के अरे एउटा objective question, Military organization is known as भनेर सोधेको हुन्छ होइन, Line organization, line and staff, functional अनि नन भनेर। यो बाटोको अब्जेक्टिभ त्यही नै हो। अब हाम्रो के अरे कन्स्ट्रक्सनमा युज हुने नै के हो त, लाइनै अर्गनाइजेसन हो है। अर्को अब्जेक्टिभ छ नि type of organization use in construction industry भनेको चाहिँ के हो त, लाइनै अर्गनाइजेसन हो है। अब सिभिल इन्जिनियरिङ कुन अर्गनाइजेसनमा पर्छ भन्नुभएको छ। अब त्यो त के अरे कन्स्ट्रक्सनतिरको भयो भने त्यो लाइनै अर्गनाइजेसनमा हुने भयो होइन। अब सिभिल इन्जिनियरिङ कुन कुन डिफ्रेन्ट पार्टहरू छन्, अब कुनै तपाईँहरूले अफिसियल वर्कहरू हेर्नुभयो भने त्यहाँ डिफ्रेन्ट एक्सपर्टाइज हुन्छ होइन। अनि त्यसपछि कुनै पनि के अरे मेन रोललाई एसिस्ट गर्ने स्पेसलिस्टहरू राखेको हुन्छ, त्यस्तो केसमा भयो भने त्यो लाइन एन्ड स्टाफ अर्गनाइजेसन पर्ने भयो होइन। अनि त्यहाँ चाहिँ के अरे कामको नेचर हेरेर चाहिँ यसको डिभिजन हुन्छ कि अल अर्गनाइजेसन पर्ने भयो। सिभिल इन्जिनियरिङमा चाहिँ टाइप अफ अर्गनाइजेसन सबै नै पर्ने भयो होइन, कुन नेचर अनुसार चाहिँ फरक हुने भयो कि त्यो कामको नेचर अनुसार फरक हुने भयो होइन। कन्स्ट्रक्सनतिरको हेर्ने भयो भने चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा युज हुने चाहिँ लाइनै अर्गनाइजेसन छ है। तपाईँको एउटा क्वेसन छ है, type of organization use in construction industry भनेर।
कन्स्ट्रक्सन इन्डस्ट्रीमा युज हुने यो भयो है। हाम्रो सिभिल इन्जिनियरिङमा त हाम्रो टाइप्स अफ अर्गनाइजेसन जुन जुन छन्, त्यो चाहिँ नेचर अनुसार होइन, कामको प्रकृति अनुसार, अनि त्यसपछि त्यो धेरैमा युज हुने भयो। अब जस्तै अर्को लाइन एन्ड स्टाफमा जाऊँ है। यो भयो सिभिल इन्जिनियरिङको तपाईँले कन्स्ट्रक्सन इन्डस्ट्रीमा युज हुन्छ भने चाहिँ लाइन अर्गनाइजेसन हुने भयो। लाइन एन्ड स्टाफ अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि लाइन लाइन अर्गनाइजेसनमा मात्रै कस्तो हुने भयो भन्दाखेरि जुन बोस छ नि, माथिको टप लिडरलाई मात्रै के हुने भयो भन्दाखेरि सबै जिम्मेवारी आउने भयो कि होइन। भनेपछि उसलाई एसिस्ट गर्नको लागि चाहिँ जुन स्टाफ राखेको हुन्छ है, स्टाफ स्पेसलिस्ट राखेको हुन्छ, जसले चाहिँ त्यो लाइनको अथोरिटी यिनीहरूको हरेक अब जुन लेभलमा चाहिन्छ होइन, अब यो लेभलमा चाहियो भने पनि त्यसको स्पेसलिस्ट चाहियो राखेको होइन, उनीहरूलाई एसिस्ट गर्नको लागि चाहिँ स्पेसलिस्ट राख्यो भने चाहिँ त्यसलाई के भयो त, त्यो लाइन एन्ड स्टाफ अर्गनाइजेसन भयो है। यो भनेको line authority with staff specialist to support, line and स्टाफको लागि है। यो चाहिँ कस्तोमा भन्दाखेरि अब कम्प्लेक्स नेचरको होइन, अघि हाम्रो स्मल बिजनेसमा त्यो युज भएको थियो भने कम्प्लेक्स र के अरे लार्ज अर्गनाइजेसनमा यो युज हुने भयो। जस्तै हस्पिटल होइन, हस्पिटलमा जस्तै अब डक्टर हुने भयो, स्टाफ नर्स हुने भयो होइन, त्यसलाई एसिस्ट गर्नको लागि चाहिँ के हुने भयो, अब त्यो मसिनहरूको इक्विपमेन्टको लागि एउटा IT engineer हुने भयो होइन, अनि त्यसपछि चाहिँ अब मेडिसिन स्पेसलिस्ट हुने भयो होइन, त्यस्तो डिफ्रेन्ट स्पेसलिस्ट हुने भयो कि उनीहरूलाई एसिस्ट गर्नको लागि डक्टर, नर्स, अनि तलपट्टि अब त्यो जुन हाइरार्की छ यो अथोरिटीको, तिनीहरूलाई एसिस्ट गर्नको लागि स्पेसलिस्ट जुन हुन्छन् तिनीहरू भयो होइन। अब त्यसमा इक्जाम्पल केमा हुने भयो भन्दाखेरि हस्पिटल, युनिभर्सिटिज अनि लार्ज कर्पोरेसन। अब अर्को हेरौँ है, फङ्सनल अर्गनाइजेसन हेरौँ है।
यसबाट सोधिरहने क्वेसन भनेको के हो भने यो इन्ट्रोड्युस गरेको कसले हो? FW Taylor. यो एकदम युजुअल आइरहने कमन क्वेसन त तपाईँहरूले बिगार्नुहुन्न, थाहा नै छ होइन। अब यो चाहिँ के भयो भन्दा फङ्सनल अर्गनाइजेसन भनेको चाहिँ अब based on big different function हुन्छ होइन कुनै अफिसमा अथवा त्यसमा चाहिँ छुट्टा छुट्टै फङ्सनको लागि छुट्टा छुट्टै स्पेसलिस्ट राख्ने के, त्यसलाई के भयो त भन्दाखेरि फङ्सनल अर्गनाइजेसन है। यसमा चाहिँ based on different functions or specialities such as each function is managed by a specialist who reports to top management. यसमा चाहिँ के हुने भयो भन्दा होइन, यो चाहिँ अब कुनै पनि अर्गनाइजेसनमा हुने डिफ्रेन्ट फङ्सन होइन, स्पेसलिटिज, अब त्यसले गर्नुपर्ने काम के के हो। अब कुनै पनि एउटा मार्ट हेरौँ है, त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि सुरुमा फाइनेन्स सेक्सन हुने भयो होइन, अब मार्केटिङ होइन, त्यो त्यहाँ प्रोडक्सन भएको कुराहरूलाई मार्केट कसरी गर्ने, अनि त्यसपछि प्रोडक्सन भयो, त्यो डिफ्रेन्ट सेक्सन भयो नि त। यो एउटा स्पेसलाइज फङ्सन भयो, एउटाको मार्केटिङ, अर्को फाइनेन्स, प्रोडक्सन होइन। त्यो इच फङ्सनमा चाहिँ डिफ्रेन्ट स्पेसलिस्ट राखेको कि। अब त्यो डिफ्रेन्ट स्पेसलिस्ट राखेपछि त होइन, अब यसमा भइरहेको कुराको जानकारी कसले दिन्छ त भन्दा एउटा स्पेसलिस्टले दिने भयो होइन। अनि यसको फाइनेन्सको फाइनेन्सकैले दिने भयो, प्रोडक्सनको प्रोडक्सनले दिने भयो भनेपछि यिनीहरू स्पेसलिस्टले चाहिँ रिपोर्ट तयार गरेर चाहिँ टप म्यानेजमेन्टमा लग्ने भयो भनेपछि टप म्यानेजमेन्टको काम चाहिँ के हुने भयो, डिभाइड हुने भयो नि त। भनेपछि यसको अघि हामीले जुन भर्टिकल फ्लो थियो यसमा चाहिँ यता यता पनि होरिजेन्टल फ्लो पनि हुने भयो कि होइन। भनेपछि त जुन टप म्यानेजमेन्टलाई चाहिँ सजिलो हुने भयो कि डिसिजन लिने तरिकामा होइन। भनेपछि उसकै टाउकोमा सबै कुरा आइपर्ने भएन, उसका हाँगा बिगाहरू हुने भयो कि उसलाई हेल्प गर्नुको लागि है। त्यो भनेको के भयो त यो फङ्सनल अर्गनाइजेसन भयो होइन। अब यसको युज चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि ठुलो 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 कर्पोरेसनहरू होइन, ठुलो बिजनेसहरू, अब जस्तै गभर्मेन्ट अफिसहरूमा पनि यसको युज कहाँ देखिन्छ भन्दाखेरि मन्त्रालय र विभागहरूमा है। त्यहाँ त के हुन्छ भन्दाखेरि डिफ्रेन्ट सेक्सनहरू हुन्छ नि त। अब कस्तो हुन्छ भन्दा एउटा प्लानिङ सेक्सन हुन्छ, तपाईँहरू अब कतै जानुभएको छ भने देख्नुभएको होला, योजना शाखा भनेर छुट्टै हुन्छ होइन। तपाईँहरूले कुनै पनि अफिसहरूमा ए मन्त्रालय अथवा विभागमा जानुभयो भने त्यहाँ बडापत्र हुन्छ नि, त्यहाँ लेखेको हुन्छ नि योजना शाखा होइन। अनि त्यसपछि बजेटिङ सेक्सन होइन, अनि त्यसपछि प्रशासन शाखा भनौँ अथवा अनि प्राविधिक शाखा भनेर होइन। जस्तै गाउँपालिकामा नै हेर्नु न कति धेरै शाखाहरू हुन्छन् नि, अनि त्यसको महाशाखा प्रमुख भनेर राखेको हुन्छ होइन। भनेको त्यो स्पेसलिस्ट राख्ने भयो। अनि अब त्यसको जुन कार्यालय प्रमुख त एकजना हुने भयो होइन। हरेक सेक्सनको चाहिँ स्पेसलिस्टले चाहिँ रिपोर्ट बनाएर के गर्ने भयो भन्दा जुन कार्यालय प्रमुखलाई दिने भयो भने चाहिँ प्रमुखले नै सबै सेक्सनलाई हेर्नु परेन नि त, त्यहीँ भएको जुन टप स्पेसलिस्ट राखेको हुन्छ उसले नै त्यहाँको रिपोर्टिङ दिने भयो कि। भनेपछि यस्तो प्र्याक्टिस चाहिँ हामीले कहाँ कहाँ देख्ने भयो भन्दाखेरि अब गभर्मेन्ट अफिसकै इक्जाम्पल दिनुपर्दा हामीले मिनिस्ट्रीमा होइन देख्ने भयो होइन इक्जाम्पल। त्यो हुने भयो। अनि अघि हामीले भनेको थियौँ जुन कर्पोरेसनहरू यो मार्केटिङ, फाइनेन्स, प्रोडक्सन यिनीहरूको जुन लार्ज कर्पोरेसन्समा होइन।
हरेक ठाउँमा हुने भयो क्या। अब यसको कन्स्ट्रक्सनकै काममा पनि होइन, अब एकदम लार्ज नेचरको छ होइन, कम्प्लेक्स नेचरको छ भनेपछि हामीले त्यसलाई म्यानेज गर्नको लागि चाहिँ फङ्सनल अर्गनाइजेसन पनि राख्न सक्ने भयो होइन, कुनै स्पेसलाइज नेचरको छ भने है। अँ, उहाँले भन्नु ब्युरोक्रेसी चाहिँ फङ्सनल अर्गनाइजेसन हुने भयो। अनि त्यसमा चाहिँ हाम्रो अब ब्युरोक्रेसीमा स्पेसलिस्टहरू राखेको हुन्छ होइन। अनि त्यसपछि त्यो के भयो त फङ्सनल अर्गनाइजेसनै हुने भयो। है। यो फङ्सनलको भन्नु बुझ्नुभयो होइन। टाइप अफ अर्गनाइजेसन अरू त धेरै नै छन्, अब हामीलाई आवश्यक पर्ने नै यिनै तिनवटा भएर मैले यिनैको बारेमा भने है। अब यसमा अब्जेक्टिभ क्वेसन, यो त सजिलै छ है, यसको गाह्रो अब्जेक्टिभ क्वेसन यसमा केही पनि छैन होइन। त्यो तपाईँहरूलाई फङ्सनल अर्गनाइजेसन कसले इन्ट्रोड्युस गर्यो भनेर त एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन हो है, त्यो एफडब्लु टेलरवाला। अनि त्यसपछि अब मिलिट्री अर्गनाइजेसन चाहिँ लाइन अर्गनाइजेसन हो कि होइन भनेर त्यो एउटा अब्जेक्टिभ क्वेसन भयो। अनि अर्को चाहिँ अब line organization is mostly suitable for भनेर अप्सन छ है, सिम्पल वर्क, कम्प्लिकेटेड वर्क अनि बोथ अनि नन अफ the above भनेर। त्यो त सिम्पल हो भन्ने बुझिसक्नुभयो होइन। अनि त्यसपछि अब लाइन एन्ड स्टाफ आयो भनेपछि त त्यो त अलिकति सिम्पलभन्दा अलिकति कम्प्लिकेटेड नेचरको भएर त स्टाफ थपियो होइन, त्यसरी बुझ्नुभयो। अनि अब यहाँबाट अरू तपाईँहरूले कुनै डिफिकल्ट अब्जेक्टिभ कुनै देख्नुभएको छ भने भन्नु है, यसमा खासै छैन। अब अगाडि बढौँ, हुन्छ? ल, नबुझे भन्नु है, बुझ्नु भएन भने कतै। अब यसपछिको हाम्रो सिलेबसमा के छ भन्दाखेरि responsibility of civil sub engineer भन्ने छ। अब जुन हामीले अहिले त क्लास लिइरहेको छौँ सब इन्जिनियरिङकै होइन, अब तपाईँहरूलाई अब यो अब्जेक्टिभमा आउन सक्ने क्वेसन पनि भयो, तर एकदम इजी क्वेसन हो होइन, के अरे सब्जेक्टिभमा आउन सक्ने क्वेसन। अनि अब सब्जेक्टिभमा नआए पनि तपाईँहरूलाई त थाहा हुनु पऱ्यो नि त, अब पछि नाम निस्किन्छ अनि त्यसपछि मैले गएर गर्नुपर्ने काम के हो त होइन। तपाईँको लिखितमा नाम निस्किसकेपछि पनि इन्टरभ्यूमा स्योर सोध्ने क्वेसन हो कि यो चाहिँ। तपाईँ अब सब इन्जिनियर भएर कुनै कार्यालयमा गएपछि तपाईँहरूले गर्नुपर्ने काम कर्तव्य अथवा काम र जिम्मेवारी के हो त भनेर यो फ्रिक्वेन्टली आउने क्वेसन हो है। के सोध्नुभयो डिभिजनल म्याट्रिक्स परेन म्याम भनेर। यो टाइप्स अफ अर्गनाइजेसन धेरै छ होइन, अनि मैले चाहिँ तपाईँहरूलाई आवश्यक मात्रै भनिदिएको है। अब यसको के अरे फङ्सनल अर्गनाइजेसनको फिचरहरू के हुने भयो भन्दाखेरि चाहिँ मैले डिटेलमा तपाईँहरूलाई नोटमा दिन्छु भनेर भनिनँ होइन। यसमा चाहिँ के भयो भन्दाखेरि अलिक कम्प्लेक्स नेचरको होइन, अनि त्यसपछि के अरे के हुने भयो भन्दाखेरि चाहिँ।
अर्गनाइजेसनमा के हुने भयो त वर्क डिभिजन हुने भयो होइन, स्पेसलाइजेसनको आधारमा चाहिँ कामको डिभिजन हुने भयो है। अनि त्यसपछि अर्को चाहिँ के हुने भयो भन्दाखेरि फङ्सनल अथोरिटी। अब अघि हामीले लाइन अर्गनाइजेसनमा चाहिँ एउटा अथोरिटी टप लेभल चाहिँ एउटा मात्र थियो नि होइन। त्यो अब फङ्सनल अर्गनाइजेसनमा के भयो भन्दा इच फङ्सनको अथोरिटी जिम्मेवारी चाहिँ त्यही फङ्सनको स्पेसलिस्टको हातमा हुने भयो कि माथि होइन। भनेपछि यसमा त्यो फङ्सनको अथोरिटी चाहिँ डिभाइड हुने भयो है। अब फङ्सनल अथोरिटी अर्को भयो। अनि त्यसपछि अब यसमा के हुने भयो भन्दाखेरि अब अघिको तपाईँहरूले जुन लाइन अर्गनाइजेसनमा चाहिँ एउटा मात्रै कमान्ड थियो नि, जस माथिकोले तपाईँलाई भनेपछि एउटा टप लेभलले भनेपछि हुन्थ्यो भनेपछि यसमा के हुने भयो मल्टिपल कमान्ड सिस्टम हुने भयो क्या तपाईँहरूलाई। अब हामीले अघि भन्यौँ नि डिफ्रेन्ट सेक्सन थियो होइन। अब जस्तै फाइनान्स अनि मार्केटिङ अनि प्रोडक्सन, यो डिफ्रेन्ट सेक्सन थियो भनेपछि होइन। अब लो लेभलको जुन वर्कर छ नि, अब यो लाइन भयो, यो लाइन भयो, यो लाइन भयो होइन, यसका ब्रान्चेसहरू हुने भयो। अब यो स्टाफ जुन छ नि तलको लेभललाई भनेपछि त उसलाई चाहिँ मल्टिपल सेक्सनबाट चाहिँ कमान्ड आउन सक्ने भयो कि। अब उसले चाहिँ फाइनेन्स हेडले भनेको पनि सुन्नु पर्यो होइन, मार्केटिङ हेडले भनेको पनि सुन्नु पर्यो, प्रोडक्सन हेडले भनेको पनि सुन्नु पर्यो। भनेपछि त्यहाँ के हुने भयो त मल्टिपल कमान्ड सिस्टम हुने भयो होइन। त्यसको अर्को फिचर चाहिँ अनि यसमा चाहिँ अर्को के हुने भयो भन्दाखेरि इफिसियन्सी पनि बढ्ने भयो कि। भनेपछि डिफ्रेन्ट कुनै पनि कामलाई होइन डिफ्रेन्ट ब्रान्चमा डिभाइड गरेर गरिसकेपछि त जुन अर्को अघिको लाइन अर्गनाइजेसन थियो होइन, एउटै चेन अफ कमान्ड के, त्यो भर्टिकल कमान्ड हुनुभन्दा त ब्रान्चेस डिभाइड भइसकेपछि त कामको इफिसियन्सी चाहिँ बढ्ने भयो होइन। इफिसियन्सी एन्ड एक्सपर्टाइज, यसमा त हरेक फङ्सनमा चाहिँ एक्सपर्टाइज राख्ने छ नि त हामीले स्पेसलिस्ट, त्यही भएर के हुने भयो भन्दाखेरि यसमा के भयो इफिसियन्सी नै बढ्ने भयो कि होइन। अनि त्यसपछि अनि अर्को छ कोअर्डिनेसन राम्रो हुने भयो होइन। भनेपछि यिनीहरूको फिचर यिनै भयो है, तपाईँहरूले मिलाएर लेख्नुहोला। अब यसको फिचरहरू हेर्दै गर्दा अब यसको पनि लिमिटेसन्सहरू पनि छ है। अब विदिन फङ्सन होइन, अब कुनै अब यो फाइनान्स अथवा मार्केटिङ यो डिफ्रेन्ट फङ्सन भयो भने यसको भित्रै त समन्वय राम्रै हुने भयो होइन। अनि यसको चाहिँ के हुने भयो भन्दाखेरि अब डिफ्रेन्ट फङ्सनको बिचमा समन्वय चाहिँ अलि गाह्रो हुने भयो भन्दाखेरि अब यसले आफ्नै काम गरिरहेको हुन्छ, आफ्नै गरिरहेको हुन्छ होइन। अनि यिनीहरू दुईवटा बिचको कोअर्डिनेसन गर्ने त योभन्दा टप म्यानेजमेन्टको हुने भयो भनेपछि यसमा अलिक के हुने भयो कोअर्डिनेसनको डिफ्रेन्ट डिपार्टमेन्ट अथवा डिफ्रेन्ट फङ्सन्स बिचको कोअर्डिनेसनमा चाहिँ कमी हुने भयो होइन। अनि त्यसपछि अब अर्को मैले यो जुन मल्टिपल कमान्ड सिस्टम थियो होइन, मल्टिपल कमान्ड सिस्टमले गर्दाखेरि चाहिँ इम्प्लोइलाई काम गर्न अलि अप्ठ्यारो हुने भयो कि। मतलब अब यो लो लेभलको कर्मचारीलाई होइन सबैको सबैतिरको सबै डिपार्टमेन्टको कुरा सुन्नुपर्ने भयो होइन। अनि उसले चाहिँ अब कसको सुन्ने त, उसले एउटा कुरा भन्छ, उसले एउटा कुरा भन्छ, उसले एउटा कुरा भन्छ, त्यो मल्टिपल कमान्ड सिस्टमले गर्दाखेरि चाहिँ अलिक काममा कन्फ्युजन हुने, कन्फ्लिक्ट हुने त्यो समस्या हुने भयो होइन। अनि अब लिमिटेसन्स पनि हेर्नु है त, यो भयो फिचर्स भयो। लिमिटेसन्समा के हुने भयो भन्दाखेरि चाहिँ अघि डिफ्रेन्ट फङ्सनको बिचमा कोअर्डिनेसन त हुने भयो, अब त्यो डिफ्रेन्ट डिपार्टमेन्ट र फङ्सनको बिचमा चाहिँ अलि ल्याकिङ हुने भयो है। Command system causes confusion. अब यसमा डिसिजन मेकिङ कसरी स्लो हुने भयो भन्दाखेरि चाहिँ अब के हुने भयो, कुनै पनि डिसिजन लिनु पर्दाखेरि चाहिँ अब डिफ्रेन्ट डिपार्टमेन्ट छ नि त, त्यो थ्रु जाने भयो नि त होइन। अनि त्यही भएर अलि स्लो हुने भयो कि। पहिला चाहिँ अब कुनै पनि डिसिजन यो हरेक फङ्सनको हेडमा जाने भयो होइन, अनि हेडले हेडपछि बल्ल टप अथोरिटीमा जाने भयो भनेपछि अलिकति डिले हुने भयो कि डिसिजन मेकिङ चाहिँ होइन। अब यसमा के हुने भयो भन्दाखेरि अब कुनै काम बिग्रियो अथवा होइन कसैले अब जिम्मेवारी लिनु पर्यो अथवा कुनै काम बिग्रियो भनेको चाहिँ त्यहाँ चाहिँ के भयो, मल्टिपल डिपार्टमेन्ट इन्भल्भ भएको हुनाले एउटाले एउटालाई दोष लाउने, अर्कोले अर्कोलाई लगाउने होइन। त्यही भएर चाहिँ त्यो एकाउन्टेबिलिटी चाहिँ अलि कम हुने भयो कि होइन। यिनै भयो लिमिटेसन चाहिँ। अब भयो है, बुझ्नुभयो नि है। तपाईँहरू लेख्दै जानु है, नोट आफैले बनाउँदै जानुपर्छ। अब हामीले responsibility of civil sub engineer है। अब नाम निस्किसकेपछि अब तपाईँहरूले गर्नुपर्ने काम के हुन्छ त होइन। अनि त्यसपछि तपाईँहरूलाई अब यो अब सब्जेक्टिभमा सोधे पनि अब लेख्न सक्ने भयो। अनि अब्जेक्टिभमा तपाईँहरू रिटर्नमा पास गरिसकेपछि अब के अरे इन्टरभ्यूमा पनि यो कमन क्वेसन हो है, सबैले सोध्ने। अब यसमा के के हुन्छ त है, मेन त सिभिल सब इन्जिनियरको काम चाहिँ सुपरभिजन, साइटमा गएर भइरहेको काम ठिक छ कि छैन भनेर सुपरभाइज गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट मेन रेस्पोन्सिबिलिटी नै त्यही हुन्छ है। Supervise the work at site. अनि साइटमा काम कसरी गर्ने त भनेर सब पहिले प्रि प्लान बनाएर जानु पर्यो नि त। साइटमा जाँदाखेरि म यो यो हेर्छु होइन, यो यो कामहरू आज सुरु गर्नुपर्ने छ अथवा त्यहाँ भएको लेबरहरूलाई चाहिँ यो यो इन्स्ट्रक्सनहरू दिनुपर्ने छ भनेर पहिले प्लान बनाएर जानु पर्यो नि त होइन। To plan the execution of work. अनि त्यसपछि फिलिङ इन मेजरमेन्ट बुक। के के गर्नु, सुपरभाइज भइहाल्यो, प्लान भइहाल्यो होइन। अनि त्यसपछि अब त्यहाँ काम भइरहेको छ भनेपछि तपाईँले भइरहेको कामको त त्यो मेजरमेन्ट बुकमा टिप्नु पर्यो होइन।
अब के के कति कति अब कुनै ठाउँमा अब वाल, अब लार्ज सेक्सन अफ वाल बनाइरहेको छ, अब जस्तै मुगलिन पोखरा सडक खण्डमा पनि होइन, रिटेनिङ वालहरू कति धेरै छ होइन, अथवा त्यो भित्र के अरे ब्रेस्ट वालहरू, त्यसको चाहिँ तपाईँहरूले पहिला पहिला गएको डेटमा कति मेजरमेन्ट गर्नुभएको छ अनि प्रोग्रेस के भयो त होइन, त्यसको पनि मेजरमेन्ट बुकमा फिल गर्नु पर्यो। अनि त्यसपछि अब बिलको अब कन्ट्र्याक्टरले बिल बनाउँछन् होइन, अब ठुल्ठुलो प्रोजेक्टहरूमा त अब त्यो करेक्ट छ कि त त्यसलाई सर्टिफाई गर्नु पर्यो तपाईँ, अनि गरेर अनि त्यसपछि अफिसमा सबमिट गर्नु पर्यो होइन। अनि अथवा त्यो लार्ज प्रोजेक्टमा त त्यस्तो हुन्छ, अब सानो सानो अफिसहरूमा त कन्ट्र्याक्टर अब उपभोक्ता समिति हुन्छ अथवा के हुन्छ होइन, तिनीहरूको बिल चाहिँ तपाईँहरू आफैले बनाउनु पर्ने हुन्छ होइन। अनि त्यो भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ अब कुनै पनि अब के अरे फिल्डमा काम गरिराखेको छैन होइन कन्ट्र्याक्टरले होइन, अनि अब उनीहरूलाई चाहिँ कन्फ्युजन भयो ड्रइङमा अथवा स्पेसिफिकेसनमा बिओक्यूमा भनेपछि त्यो कन्फ्युजनलाई तपाईँहरूले मेटाइदिनु पऱ्यो होइन। अब यस्तो अब तपाईँहरूलाई आफूले लाइन फोर्थ लाइन के हो भन्नुभयो होइन, one certify the bills correctly enabling the payment भनेको अब तपाईँहरूले चाहिँ के भयो कन्ट्र्याक्टरले बिल बनाएको छ भने चाहिँ त्यसलाई चेक गरेर होइन सर्टिफाई गरेर चाहिँ अफिसमा पेस गर्नु पऱ्यो कि। अनि यदि अब त्यो ठुल्ठुलो प्रोजेक्टमा त्यस्तो भयो कन्ट्र्याक्टर आफैले बिल प्रिपेयर गरेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ र अफिसले भेरिफाई गर्दै अफिसले भेरिफाई गर्ने क्रममा चाहिँ फर्स्टमा कुन तलबाट जान्छ कि सब इन्जिनियर, इन्जिनियर, अनि त्यसपछि त्योभन्दा माथि अब डी, अनि त्यसपछि डिने प्रमुख छन् भने त्यो भइहाल्यो होइन, नभए त्योभन्दा माथिको अथोरिटीमा तल्लो लेभलबाट माथि जाने भयो होइन। प्रिपेयर्ड गर्दै अनि चेक गर्दै माथि पुग्ने भयो त्यो सर्टिफाई। अनि त्यसपछि अब तपाईँहरूले के अरे गाउँपालिका भनौँ होइन, अब कुनै अरू अफिसहरूमा छ भने त सानो सानो प्रोजेक्टहरू छ भने त त्यो उपभोक्ता समितिहरू हुन्छ, उनीहरूको चाहिँ तपाईँहरूले बिल आफै बनाइदिनु पर्ने हुन्छ होइन। प्रिपेयर्ड बाईमा के हुन्छ सब इन्जिनियर हुन्छन्, अनि त्यसपछि चेक्ड बाईमा इन्जिनियर हुन्छ होइन। त्योभन्दा माथि भनेपछि बिल प्रिपेयर गर्न पनि काम पनि भयो। अनि त्यसपछि यदि कन्ट्र्याक्टरले बनाएको छ भने त्यसलाई सर्टिफाई गरेर माथिको लेभलमा पुर्याउने पनि भयो होइन। अब त्यसपछि अब तपाईँहरूले काम गर्ने क्रममा होइन, के अरे फिल्डमा काम भइरहेको छ, अनि त्यसपछि अब मानौँ भन है पुलकै काम भइरहेको छ भने पुलको ड्रइङ कन्ट्र्याक्टरले बुझेन अथवा होइन त्यहाँ भएको लेबरहरूले बुझेन भने, अनि त्यो स्पेसिफिकेसनमा चाहिँ केही कन्फ्युजन आयो भने होइन, अनि बिओक्यूमा केही कन्फ्युजन आयो भने चाहिँ अब तपाईँ फिल्डमा फर्स्ट उपस्थित कार्यालयको तर्फबाट को हुन्छ, स्पेसली सुपरभाइज गर्ने मान्छे नै हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई क्ल्यारिफाई गरिदिनु पऱ्यो कि होइन। यदि अब तपाईँ आफूलाई थाहा छैन भने पनि माथिल्लो अथोरिटीलाई सोधेर हुन्छ कि कसरी हुन्छ त्यो क्ल्यारिफाई गर्ने काम गर्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को चाहिँ maintaining record of attendance of daily worker। तपाईँले सुन्नुभएको छ नि मस्टर रोल भनेर? यो एउटा अब्जेक्टिभ क्वेसन आउँछ नि, maintenance of muster roll is responsibility of भनेर, त्यो भयो भने के हो त अप्सन सब इन्जिनियर हो है। बुझ्नुभयो रेस्पोन्सिबिलिटीहरू के के रहेछ भनेर? मस्टर रोल भनेको के हो त भन्दाखेरि अब कन्स्ट्रक्सनको काममा चाहिँ डेली बेसिसमा जुन वर्करहरू प्रेजेन्ट भएको हुन्छ नि उनीहरूको चाहिँ के अरे नाम अनि सबै डिटेल लेखेको हुन्छ, अनि उनीहरू चाहिँ कुन दिन प्रेजेन्ट भयो भएन भनेर त्यो रेकर्डमा के अरे एटेन्डेन्स मेन्टेन गरेको एउटा रेकर्डलाई जुन भन्छ त्यसलाई मस्टर रोल भन्छ है। त्यो मेन्टेन गर्ने काम पनि के हो त सिभिल सब इन्जिनियरकै हो है। बुझ्नुभयो? केही कन्फ्युजन भयो भन्नु है। भयो भने भयो लेख्नुहोस् है, अनि अगाडि बढाउँला है।
Relation between owner, contractor and engineer. अब है कुनै पनि कन्स्ट्रक्सनको काम होइन सकाउनको लागि अथवा त्यसमा इन्भल्भ हुने को को हुन्छन् त भन्दाखेरि मेन इन्भल्भ हुने चाहिँ अरू साइडमा अरू अरू पनि हुन्छन्। मेन चाहिँ के हुने भयो? ओनर हुने भयो होइन, अनि कन्ट्र्याक्टर हुने भयो र इन्जिनियर हुने भयो है। अब ओनर चाहिँ को को हुने भयो भन्दाखेरि यो चाहिँ प्राइभेट पनि हुने भयो होइन, पब्लिक पनि हुन सक्ने भयो, अनि त्यसपछि एउटा व्यक्ति पनि हुने भयो है, कुनै पर्सन पनि हुन सक्ने भयो होइन। अब त्यो चाहिँ कस्तो काम हो भन्नेमा भर पर्छ है। अब कुनै प्राइभेटले अब बनाइरहेको कन्स्ट्रक्सन प्रोजेक्ट हो भने त्यहाँ प्राइभेट फर्म अथवा प्राइभेट ओनर हुने भयो। अब पब्लिक भयो भने अब कुनै गभर्मेन्ट प्रोजेक्टहरू हुन्छ होइन, अब त्यसमा चाहिँ पब्लिक इन्टिटी ओनर हुने भयो होइन। अब सरकार, नेपाल सरकार ओनर हुने भयो अथवा होइन कुनै अब गौरवको राष्ट्रिय गौरवकै आयोजना हेरौँ होइन, कुनै भयो भने त्यो के हुने भयो त? ओनर हुने भयो नेपाल सरकार होइन। भनेपछि अब अर्को कुनै व्यक्ति पनि हुने भयो। अब तपाईँले कतै घर बनाउँदै हुनुहुन्छ, आफ्नै घर बनाउँदै हुनुहुन्छ भने त ओनर त तपाईँ नै हुनु भयो होइन। भनेपछि सिङ्गल पर्सन पनि के हुने भयो? ओनर हुन सक्ने भयो होइन। अब ओनरको काम, अब ओनरको काम के हुन सक्ने भयो भन्दाखेरि चाहिँ ओनरको काम बजेट छुट्याउने होइन, त्यो कामको लागि बजेट छुट्याउने, अनि त्यसपछि कन्ट्र्याक्ट गर्ने है, त्यो काम कसरी गर्ने हो त तपाईँले होइन। भनेपछि कन्ट्र्याक्ट गर्ने काम पनि के भयो त? ओनरले नै गर्नुपर्ने भयो। भनेपछि बजेट एलोकेसन गर्ने, अनि त्यसपछि कन्ट्र्याक्ट गर्ने, अनि रेस्पोन्सिबिलिटी ह्यान्डओभर गर्ने होइन। अनि अब कन्ट्र्याक्टरको काम त के हुने भयो भन्दाखेरि फिल्डमा गएर जुन ओनरले दिएको काम छ होइन त्यसलाई चाहिँ फिल्डमा इम्प्लिमेन्ट गर्ने होइन, काम गर्ने, फिल्डमा काम गर्ने काम कसको भयो त भन्दाखेरि कन्ट्र्याक्टरको काम भयो। भनेपछि यहाँ के हुने भयो भन्दा ओनर कन्ट्र्याक्ट्स the work अनि कन्ट्र्याक्टर एक्जिक्युट्स the work होइन। अब त्यसपछि के आयो भन्दाखेरि इन्जिनियरको काम हुने भयो है। अब इन्जिनियरको काम के हो भन्दाखेरि चाहिँ अब ओनरलाई आवश्यक परेपछि त्यसमा के हो एडभाइस दिने होइन, त्यसपछि नेसरी ड्रइङ बनाउने, इस्टिमेट बनाउने, अनि त्यसपछि त्यसमा चाहिने स्पेसिफिकेसन प्रिपेयर गर्ने र यदि आवश्यक परेको छ भने यो ओनरलाई चाहिँ कन्ट्र्याक्टिङ प्रोसेड्युरमा हेल्प गर्ने काम के भयो त? इन्जिनियरको हुने भयो होइन। अब इन्जिनियर अथवा स्ल्यास कन्सल्टेन्ट पनि हुने हायर गर्न सक्ने भयो है। अनि के भनेपछि इन्जिनियरको काम के भयो त? ड्रइङ बनाउने, इस्टिमेट गर्ने होइन, स्पेसिफिकेसन तयार पार्ने। देखेन।
भनेपछि इन्जिनियरको काम चाहिँ अब ओनरलाई एडभाइस दिने होइन, अनि त्यसपछि नेसरी ड्रइङ, इस्टिमेट, स्पेसिफिकेसन तयार पार्ने र यदि आवश्यक परेको खण्डमा चाहिँ के अरे कन्ट्र्याक्टिङ प्रोसेड्युरमा पनि हेल्प गर्ने है, त्यो काम भयो है। अब यिनीहरूको त आफ्नो छुट्टा छुट्टै रेस्पोन्सिबिलिटी तपाईँहरूले थाहा पाउनुभयो होइन। अब यिनीहरू बिचको रेस्पोन्सिबिलिटी त हुने भयो नि त होइन। यिनीहरूको बिचको रिलेसन के हुने भयो त भन्दाखेरि अब ओनरले चाहिँ कामको प्रोग्रेस अनि त्यसपछि क्वालिटी चाहिँ कोबाट एस्योर गर्छ त भन्दाखेरि चाहिँ इन्जिनियरबाट। किनभने इन्जिनियरको लेगल रिप्रेजेन्टेटिभ त को के अरे ओनरको लेगल रिप्रेजेन्टेटिभ इन्जिनियर हो, त्यही भएर के अरे ओनर अब यो त बुझ्नुभयो होइन। कुन मेटाइदिएँ मैले, ओ यहाँ हेरौँ है। Owner gets assurance of work progress and quality from engineer. ओनरको त लेगल रिप्रेजेन्टेटिभ नै इन्जिनियर हो नि त, उसलाई त कन्ट्र्याक्टरसँग त त्यस्तो डाइरेक्ट रिलेसन भएन मतलब होइन। भनेपछि उसले हायर गरेको लेगल रिप्रेजेन्टेटिभ इन्जिनियर हो, त्यही भएर उसलाई चाहिँ काम कति भइरहेको छ, क्वालिटीको भएको छ कि छैन भनेर एसुरेन्स उसले पाउने कोबाट हो भन्दाखेरि इन्जिनियरबाट हो होइन। अब इन्जिनियरले त कोसँग भयो भन्दा इन्जिनियरको रिलेसन फेरि कन्ट्र्याक्टर होइन, कन्ट्र्याक्टरले चाहिँ इन्जिनियरलाई सेटिस्फाई हुने टाइपको काम गर्नु पर्यो होइन। भनेपछि contractor always try to satisfy the engineer है। अब इन्जिनियरले त अब साइटमा कन्ट्र्याक्टरले गभर्मेन्ट आयोजनामा त ओनर को हुने भयो त भन्दाखेरि नेपाल सरकार हुने भयो होइन। अब सरकारले मात्रै त सबै हेल्पिङ ह्यान्ड हो भयो नि त कुनै अफिसहरू। अब जस्तै अब अहिले जुन यही मुगलिङ पोखरा सडकको जुन काम भइराखेको छ होइन, त्यसको ओनर त को भयो भन्दाखेरि नेपाल सरकार भयो होइन। नेपाल सरकारले चाहिँ त्यो कसको अन्डरमा गरिरहेको छ भन्दा नेपाल सरकारको अन्डरमा कुद्छ भौतिक पूर्वाधार मन्त्रालय होइन। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत के छ त भन्दाखेरि के छ त्यो आयोजनाको नाम जे छ नि मुगलिङ के अरे डिपार्टमेन्ट सडक विभाग अन्तर्गत त्यो यो आयोजनाको नाम के छ भन्दाखेरि मुगलिङ पोखरा सडक आयोजना अब के छ होइन। त्यो भनेपछि गभर्मेन्टको योजनाको ओनर त कुनै भयो, नेपाल सरकार नै हुने भयो कि। अब त्यसले चाहिँ कसलाई काम डिभाइड गरेको छ होइन भन्ने मात्र फरक हुने भयो कि। अब इन्जिनियरको the main responsibility of engineering construction work भनेको त अब के हो भन्दाखेरि चाहिँ अब त्यो साइटमा चाहिँ तपाईँ अब जुन छ नि अब ड्रइङ इस्टिमेट स्पेसिफिकेसन जुन रेडी पारेको छ त्यो अनुसार काम भएको छ कि छैन भनेर चेक गर्ने र त्यो असुरेन्स दिने काम नै के हो, असुरेन्स दिने होइन, ओनरलाई असुरेन्स दिने काम नै के भयो त भन्दाखेरि के अरे इन्जिनियरको भयो है। अब नेपाल सरकारकै नि हुन सक्ने भयो, अनि डिफ्रेन्ट इन्जिनियर हुन्छ। अब कुनै यस्तो हुने भयो कि अब त्यही कुनै आयोजना छ भनेपछि नेपाल सरकारको पनि हुने भयो भनेको नेपाल सरकारले कन्सल्टेन्ट पनि हायर गर्न सक्ने भयो होइन। अब त्यसमा तपाईँको के अरे छ अरे भन इन्जिनियर हुन्छ नि त अफिसहरूमा, भनेपछि त्यो के भयो नेपाल सरकारको इन्जिनियर हुने भयो। अनि त्यसपछि छुट्टै के भयो अनि ओनर यस्तो भयो कि अब ओनर त जुन पनि हुन सक्ने भयो नि त त्यो कामको नेचर अनुसार। अब प्राइभेट छ भने अब कुनै एनइएले भनौँ न अब त्यो त पब्लिक नै भयो। अब कुनै हुन्छ नि प्राइभेट संस्थाहरू हुन्छ नि, त्यसले पनि आफ्नो राखेको हुनसक्छ कि इन्जिनियर राखेको हुनसक्छ। अब पब्लिकमा भन्नुपर्दा चाहिँ के हुने भयो भन्दाखेरि पब्लिकको सरकारी इन्जिनियर पनि हुने भयो होइन। अनि त्यसपछि अब तपाईँले त्यसले इन्जिनियर कन्सल्टेन्ट अनि कन्ट्र्याक्टरले पनि आफ्नै इन्जिनियर राखेको हुन्छ क्या आफ्नो कामको के अरे चेक गर्नको लागि होइन। भनेपछि इन्जिनियर त जसले पनि राख्न सक्ने भयो कि कन्ट्र्याक्टरले आफ्नो इन्जिनियर पनि राख्न सक्ने भयो होइन। अनि ओनरले त राख्ने नै भयो आफ्नो एउटा लेगल रिप्रेजेन्टेटिभ भनेर। प्रोजेक्ट म्यानेजमेन्ट के भन्नुभयो? Project management, payment, ensure quality, all of the above. A all of the above हुन्छ है यो इन्जिनियरको रेस्पोन्सिबिलिटी।
पेमेन्टलाई चेक गरेर अनि त्यसपछि माथि पेस गर्नु पर्यो उसको, होइन? अनि क्वालिटी पनि अब कन्ट्र्याक्टरले गरिरहेको काम ठिक छ कि छैन भनेर एसोएर गर्नु पर्यो नि त, उसले पनि चेक गर्नु पर्यो स्पेसिफिकेसन अनुसार भएको छ कि छैन भनेर, होइन? के भन्नुभयो? इन्जिनियर पनि नेपाल सरकारकै हुन्छ अनि ओनर इन्जिनियर हुनसक्छ भन्नुभयो। यो यस्तो भयो होइन, अब तपाईँको प्रोजेक्ट के हो भन्नेमा भर पर्छ है। पब्लिक छ भने अनि त्यसपछि नेपाल सरकारकै इन्जिनियर हुने भयो होइन। अनि त्यसपछि ओनरको हुने भयो त के अरे, अघि भने नि मैले मुगलिङ पोखरा सडकको उसमा चाहिँ यस्तो भयो। यो चाहिँ एउटै नै हो कि तपाईँ गभर्मेन्ट इन्जिनियर अनि त्यसपछि यस्तो हो कि तपाईँ अघि फङ्सनल अर्गनाइजेसनको कुरा गऱ्यौँ नि हामीले, होइन? भनेपछि त्यहाँ भएको जुन मेन पावर इन्जिनियरले अब भन्नाले पुगेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन गभर्मेन्ट अफिसले पनि छुट्टै कन्सल्टेन्ट हायर गरेर त्यो काम गर्न सक्छ। अब जस्तै तपाईँहरूले सुन्नुभएको छ नि डिपिआर बनाउने काममा, होइन, कन्सल्टेन्ट अथवा कुनै पनि अफिसहरूमा चाहिँ अब अहिले म जुन काम गरिरहेको अफिसमा चाहिँ हाम्रै अफिसले चाहिँ हायर गरेर अफिसले नै पे गर्ने गरी चाहिँ पुलको एक्सपर्ट कन्सल्टेन्ट चाहिँ हायर गरेको छ है। भनेपछि त्यो आफ्नो कामलाई एसिस्ट गर्नको लागि चाहिँ गभर्मेन्टले आफ्नो रिसोर्सले पुगेन अथवा भने चाहिँ बाहिरबाट हायर गर्न सक्छ है। त्यो भनेको कन्सल्टेन्ट इन्जिनियर भयो है, प्राइभेट इन्जिनियर के। अब यो चाहिँ अब लोकसेवाबाटै नियुक्ति भएर आएको जुन भयो होइन। अनि त्यसपछि अब त्यो रिसोर्स अफिसमा भएको त्यो रिसोर्सले पुगेन भने चाहिँ अनि त्यसपछि अरू कन्सल्टेन्टहरू हायर गर्न सक्ने भयो के। कन्टिन्जेन्सीहरू हुन्छ नि अफिसमा, अनि त्योबाट हायर गर्न सक्ने भयो के। बुझ्नुभयो नि? यस्तो गभर्मेन्ट इन्जिनियर भयो अनि त्यसपछि कन्सल्टिङ सर्भिस पनि हायर गर्न सक्छ कि अब त्यो के त्यहाँको मेन पावरले पुगेन भने चाहिँ, होइन। अब कुनै डिपिआर बनाउने कामहरू होस् त्यो सबै कन्सल्टेन्ट थ्रुबाट हुन्छ। अनि अब ठुलो ठुलो प्रोजेक्टको चाहिँ अब तपाईँले यही भनौँ न मुगलिङ सडक, मुगलिङ पोखरा सडकको पनि त्यसको डिपिआर बनाउने बेलामा चाहिँ अब त्यो कन्सल्टेन्ट हायर गरेर नै कन्सल्टेन्ट थ्रुबाट नै भएको थियो होइन, त्यो कामहरू भयो। फाइनल पेमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यस्तो हुन्छ है। अब कुनै ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्र्याक्टर आफैले नै बिल बिल बनाएको हुन्छ अनि त्यसपछि अफिसले चाहिँ कन्सल्टेन्ट हायर गरेको हुन्छ कि त्यो भन्नाले आफ्नो रिसोर्स चाहिँ नपुगेर भनौँ त्यो चेक गर्नको लागि होइन, त्यो चेक गर्नको लागि। अनि त्यो कन्सल्टेन्टले चेक गरेर ओके भनेपछि अनि त्यसपछि के हुन्छ गभर्मेन्टमा के अरे अफिसमा पुग्छ। अनि अफिसको स्टाफहरूले साइन गरेपछि बल्ल अफिसले हो पेमेन्ट गर्ने त, होइन। मतलब मैले भन्न खोजेको सरकारी कामको कुरामा है। कन्टिन्जेन्सी चाहिँ के केमा युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले कुनै कन्स्ट्रक्सन प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्ट गर्नलाई चाहिँ अब मिसक्लानियस खर्चहरू जुन हुनसक्छ नि, अब तपाईँहरूले अब त्यहाँ चाहिँ अब साइट जानु पर्यो होइन, साइट अफिस क्रिएट गर्नु पर्यो, त्यो त्यो केसमा पनि युज गर्न सकियो। अनि त्यसपछि सुपरभाइजरहरू राख्नु पर्यो त्यहाँ त्यो काम हेर्नको लागि, त्यसमा युज गर्न सकियो होइन। अनि त्यसपछि अब यो कन्सल्टेन्ट हायर गर्ने कुरामा पनि हामीले कन्टिन्जेन्सी युज गर्न सक्यो। त्यसको डिटेल अझै हामीले त्यो पढ्ने बेलामा नै पढौँला होइन। हो, पब्लिक अब त्यो सरकारी काम अब भनौँ न गभर्मेन्टले खर्च, गभर्मेन्टको बजेट खर्च हुने जुन काम छ होइन, त्यसमा चाहिँ ओनरको त्यो ओनरको नियम हुने भएको सरकार हुने भयो, त्यसको इन्जिनियर भनेको गभर्मेन्ट इन्जिनियर हुने भयो होइन। मतलब अब बिल भेरिफाई गर्ने बेलामा उसको साइन बिना चाहिँ त्यो पेमेन्ट हुँदैन होइन। भनेपछि अब कुन खालको काम छ भन्नेमा भर पर्ने भयो कि। बुझ्नुभयो? गभर्मेन्ट इन्जिनियर ओनर नै हो भन्नुभयो होइन। ओनरले नै ओनर यदि हाम्रो कामको प्रकृति के अब गभर्मेन्टको बजेट खर्च हुने ठाउँ छ र गभर्मेन्टको कुनै इन्टिटीले नै त्यसलाई इम्प्लिमेन्ट गरिराखेको छ भने चाहिँ त्यो त्यहाँको ओनरको इन्जिनियर के हुने भयो, गभर्मेन्ट इन्जिनियर हुने भयो। यदि उसले त्यो रिसोर्सले पुग्दैन भने हाम्रो कन्टिन्जेन्सी हुन्छ अथवा अरू कुनै सोर्सबाट चाहिँ एउटा कन्सल्टेन्ट हायर गरेर काममा एसिस्ट गर्न। अघि भन्यौँ नि हामीले फङ्सनल अर्गनाइजेसनको कुरा गऱ्यौँ जहाँ चाहिँ स्पेसलिस्ट चाहिन्छ होइन। भन्नाले त्यो ब्रान्चेस भयो क्या, तपाईँहरूलाई हेल्प गर्ने ब्रान्चेस चाहियो भने चाहिँ त्यो राख्न सकिने भयो कि। बुझ्नुभयो?
अब एउटा साइट म्यानेजमेन्ट सकाउँ आजलाई, अनि त्यति सकाएपछि बाँकी भोलि हेरौँ है त। यो मेटाइदिएँ है मैले। अब है साइट म्यानेजमेन्ट अब कुनै for the execution of work plan बनाउने त कन्ट्र्याक्टरले हो है। हामीले वर्क एसुरेन्स प्लान भनेर डब्लुएपी माग्छौँ है, के अरे एग्रिमेन्ट गर्ने क्रममा चाहिँ वर्क एसुरेन्स प्लान चाहिन्छ। अब वर्क सेड्युल अथवा वर्क एसुरेन्स प्लान भनेर हामीले कन्ट्र्याक्टरसँग माग्छौँ है। त्यो प्रिपेयर गर्ने चाहिँ कन्ट्र्याक्टरले हो है। होइन, यति त्यो 10 मार्क्समा सोध्यो भने यति मात्र लेखेर हुँदैन। जस्ट अहिले तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो होइन, यति छ भनेर। अब त्यसमा चाहिँ म तपाईँहरूलाई डिटेल नोट दिने बेलामा दिउँला होइन। त्यसमा लेख्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पहिला तपाईँहरूले के त्यो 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 पिरामिड बनाउनु भयो होइन। ओनरको काम त खासै हुँदैन कि होइन। ओनरको काम त सुरुमा उसले बजेट एलोकेट गर्यो, अनि त्यसपछि कन्ट्याक्ट गरिसकेपछि चाहिँ ओनरको रेस्पोन्सिबिलिटी लगभग सकियो के, उसले आफूले मात्रै गर्नुपर्ने दायित्व सक्यो, अथवा त्यसमा बजेट पुगेन भने अब अर्को सोर्सबाट ल्याउने काम ओनरको हुन सक्ने भयो होइन। अनि यहाँ अर्को कन्ट्र्याक्टर छ, इन्जिनियर छ होइन। अब तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ छुट्टा छुट्टै पहिला ओनरको रेस्पोन्सिबिलिटी के हो, कन्ट्र्याक्टरको के हो, इन्जिनियरको के हो भनेर तिनवटाको छुट्टा छुट्टै रेस्पोन्सिबिलिटी पहिला लेख्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि ओनरको कन्ट्र्याक्टरसँग के रिलेसन छ होइन, ओनरको इन्जिनियरसँग के रिलेसन छ, कन्ट्र्याक्टरको इन्जिनियरसँग के रिलेसन छ भनेपछि यसको तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट लेख्नु पर्यो। म तपाईँहरूलाई अहिले मैले भनिदिएँ होइन, ओनरले चाहिँ अब कामको एसुरेन्स इन्जिनियरबाट के अरे पाउँछ होइन, क्वालिटी पनि उसले सोध्ने भनेको इन्जिनियरलाई नै हो। अनि त्यसपछि कन्ट्र्याक्टरले चाहिँ इन्जिनियरलाई सेटिस्फाई हुने लेभलको काम गर्नु पर्यो होइन। त्यसरी अहिले मैले तपाईँहरूलाई सर्टकटमा जुन बुझाएँ, अब त्यो डिटेलमा चाहिँ म तपाईँलाई नोट दिने बेलामा चाहिँ यो डिटेलमा लेखेर दिउँला है। अहिले त बुझ्नुभयो नि, जे रिलेसन के रहेछ भन्ने त बुझ्नुभयो नि त। अब डिटेलमै अहिले लेख्न थाल्यो भने त भ्याइँदैन नि त, कोर्स लामो छ है। अहिले जस्ट बुझ्नु यहाँ चाहिँ सर्फेसली, अनि त्यसपछि त्यो लेख्ने कुरा अनि त्यो डिटेलमा लेखेर चाहिँ म तपाईँहरूको अहिले यहाँ लेख्नुभएको क्वेसनहरू टिप्छु होइन, अनि त्यसलाई मेरो नोटमा पुगेको छैन भने पनि म अनि त्यो तपाईँहरूको यो क्वेसन समेटेर अनि दिउँला है। अब साइट म्यानेजमेन्टको कुरा छ। अब साइट, अब कुनै पनि काम गर्ने ठाउँमा तपाईँ साइटमा पुगिसक्नुभयो है, मतलब लोकेसन म्यापको थ्रु तपाईँहरू साइटमा पुग्नुभयो होइन। अब त्यसपछि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि साइट प्लान प्रिपेयर गर्नुभयो। साइट प्लान भनेको के हो त भन्दाखेरि यो एउटा आर्किटेक्चरल प्लान हो है। भनेको यहाँ तपाईँहरूको स्ट्रक्चरल ड्रइङ यस्तो केही पनि हुँदैन कि, भनेको त्यो लोकेसन म्यापबाट तपाईँ साइटमा जानुभयो र साइटको डिटेल स्ट्रक्चरमा के भयो भन्दाखेरि चाहिँ त्यो भनेको साइट प्लान। त्यहाँ चाहिँ के के हुन सक्ने भयो भन्दाखेरि चाहिँ त्यो साइटमा चाहिँ अब कन्ट्र्याक्टरले काम सुरु गर्नभन्दा अगाडि चाहिँ के के म्यानेज गर्नुपर्छ त भनेर त्यहाँ चाहिँ डिटेल दिएको हुन्छ होइन। अब यहाँ चाहिँ यो राख्ने यो राख्ने भनेर अब त्योभित्र के के पर्न सक्छ भन्दाखेरि चाहिँ अब साइट प्लान इन्क्लुड्स के के हुने भयो भन्दाखेरि clearance of project area, construction of access road, labour बस्ने क्वार्टर, Store room, technical office. Store room भनौँ। Technical office, administrative office. अब कुनै ठाउँमा तपाईँले अब साइट यहाँ हो, अब कुनै ठाउँमा होइन, अब कुनै एउटा पुल बनाउने ठाउँ भनौँ है, पुल बनाउने ठाउँ साइट छ कुनै खोलामा होइन, अब त्यहाँ चाहिँ केही पनि छैन कि पहिला वरपर होइन, त्यहाँपछि साइटमा गयो, साइटमा गइसकेपछि के गर्नु पऱ्यो त, अब पुल बनाउने वारिपारि केही अब्स्ट्रक्सनहरू छ होइन, अनि त्यसपछि त्यसको मापदण्डभित्र कुनै टेम्पोरेरी स्ट्रक्चर छ अथवा पर्मानेन्ट स्ट्रक्चर छ भने पहिला के गर्नु पऱ्यो भन्दाखेरि साइट क्लियर गर्नु पऱ्यो होइन। त्यो क्लियर गरेर कहाँ काम गर्ने हो भनेपछि त्यो काम गर्ने एरिया चाहिँ क्लियर हुनु पर्यो है। अब त्यसमा चाहिँ त्यो ठाउँसम्म जाने एक्सेस रोड छ कि छैन होइन, यदि छैन भने बनाउनु पर्यो होइन। अनि त्यसपछि अब लेबर क्वार्टर, अब त्यहाँ त लेबर राख्ने क्वार्टर चाहियो होइन, त्यहीँ बसेर काम गर्नु छ, लेबर क्वार्टर कहाँ हुने, अनि स्टोर रुम कहाँ राख्ने, टेक्निकल अफिस नि क्रिएट गर्नु पर्यो कहाँ राख्ने होइन, अर्को एडमिनिस्ट्रेटिभ अफिस कहाँ राख्ने भनेर त्यो एउटा जुन डिटेल प्लान बनाइएको हुन्छ होइन। अब यहाँबाट एक्सेस गयो, रोड भयो होइन, अब यताबाट आउने एक्सेस रोड यहाँ भयो, अनि अब लेबर रुम यहाँ राख्ने अथवा के गर्ने होइन, एडमिनिस्ट्रेटिभ यहाँ राख्ने, जसरी यो डिटेल लेआउट बनाइएको हुन्छ नि त्यसलाई नै के साइट प्लान भनिन्छ होइन। त्यो भित्र चाहिँ यिनीहरू इन्क्लुड हुनु पर्यो के। रफ ड्रइङ बनाइन्छ होइन, भन्नाले यहाँबाट आयो एक्सेस रोड, हाम्रो यहाँ साइट यहाँ छ होइन, साइट यहाँ छ, अब काम गर्नुपर्ने वर्किङ साइट होइन, यो रफ जस्तो कि अब त तपाईँहरू यताबाट एक्सेस रोड आउनुभयो, अब मैले लेबर रुम यहाँ राख्छु भन्ने भयो होइन, अनि त्यसपछि अब स्टोर रुम यहाँ राख्छु होइन, अनि त्यसपछि अफिस यता राख्छु होइन, त्यो भनेर यो एउटा रफ जुन स्केच बनाएको हुन्छ होइन, त्यसलाई नै के भन्छ, अब सकिन आँट्यो है सकाम। यसमा चाहिँ के त्यो एउटा साइट प्लान भयो। अब त्यसमा चाहिँ के भयो, अब अर्को के भयो, साइट व्यवस्थापनको अर्को पार्ट भनेको लेबरलाई अर्गनाइज गर्ने होइन। लेबरलाई चाहिँ अब लेबरको पनि अब तिनीहरूको क्लासेस हुन्छ अथवा हुन्छ नि कुनलाई के काम गर्ने भनेर छुट्याइदिएको हुन्छ होइन। अब उसको रेस्पोन्सिबिलिटी यो हो भनेर छुट्याउने, अनि यो त्यो भयो अर्गनाइजिङ लेबर भयो। अनि त्यसपछि काम गर्ने क्रममा चाहिँ यो प्रिभेन्टिङ एक्सिडेन्टको के हो त, पिपिई, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने सुन्नुभएको नि, त्यो रिलेटेड भयो है यो एक्सिडेन्ट प्रिभेन्ट गर्नको लागि। त्यसभित्र के के पर्न सक्ने भयो होइन, ह्याट के हेलमेट पर्न सक्ने भयो होइन, ग्लोभ्स हुने भयो, अनि त्यसपछि अर्को फुटवेयरहरू हुने भयो। अब हाम्रो यो चाहिँ धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बाहिरको एडिबी फन्डेड प्रोजेक्टहरूमा चाहिँ यो पिपीलाई एकदमै मान्यता दिइरहेको हुन्छ होइन, तर हाम्रो यो गभर्मेन्ट फन्डेडमा चाहिँ त्यति इम्पोर्टेन्ट दिइरहेको हुँदैन, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है यो एक्सिडेन्ट प्रिभेन्ट गर्नलाई। यो लेबर ल होइन एक्टहरूमा पनि यसलाई एकदमै प्रायोरिटाइज दिएको हुन्छ। पिपिई जुन चाहिँ इम्प्लिमेन्टेसनमा त्यति साह्रो नभए पनि होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पर्सनल र प्रोटेक्टिभ इक्विपमेन्ट। पहिला त सेफ हुनु पऱ्यो नि त होइन, काम गर्ने ठाउँमा सेफली काम गर्न सक्नु पऱ्यो कि। त्यो भयो भने चाहिँ साइट म्यानेजमेन्टभित्र के के पर्न सक्नुभयो, पहिला त साइट प्लान बनाउने, कसरी कहाँ कहाँ के कुरा के के कुरा राख्ने हो भन्ने कुरा, अनि त्यसपछि काम गर्ने लेबरहरूलाई त्यही अनुसार डिभाइड गर्ने, काम डिभिजन गर्ने, अनि त्यसपछि अब त्यो काम गर्ने क्रममा चाहिँ अब एक्सिडेन्ट प्रिभेन्ट गर्नको लागि चाहिँ त्यो पर्सनल के अरे प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने हुन्छ, त्यो भइहाल्यो भने चाहिँ यो गरेपछि के हुन्छ, साइट चाहिँ म्यानेज हुने भयो कि, अनि काम राम्रोसँग सकिने भयो है। आजलाई यति नै गरौँ है, त्यसपछिको बाँकी चाहिँ इन्सुरेन्स पनि पर्छ है, इन्सुरेन्स पनि पर्छ भनेपछि यसमा के हो, कन्ट्र्याक्टर रेस्पोन्सिबल हुन्छ है लेबरहरूको इन्सुरेन्सको केसमा चाहिँ, यो कन्ट्र्याक्टरै रेस्पोन्सिबल हुन्छ साइट इन्जुरीको केसमा चाहिँ। वर्करहरूलाई होइन सुरक्षित तरिकाले काम गराउनु जिम्मेवारी सबै कसको हुन्छ त, कन्ट्र्याक्टरको हुन्छ है। ल आजलाई यति गरौँ होइन। तपाईँहरूलाई अब आजको क्लास कस्तो लाग्यो है, केही चेन्ज गर्नुपर्ने अथवा यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ भने भन्नु है। अब बाँकी कुराहरू चाहिँ नेक्स्ट क्लासमा केही सुधार गर्नु परे पनि भन्नु होइन, केही गर्नु पर्यो अथवा तपाईँहरूलाई नोट चाहिँ प्रोभाइड गरौँला है। अहिले रफ सर्ट छ अनि तपाईँहरूले भने अनुसारको क्वेसनहरू टिपेर।
ल, बाँकी चाहिँ भोलि अर्को नेक्स्ट क्लासमा गरौँला। आजलाई यति नै है। ल, bye bye, have a good day.